Recording in progress.
हामी अलिकति स्क्यानिङ क्लाससँग जोडिएका छौँ। मैले यसो हिजो विचार गरेको कि त्यसै गरी पढ्ने हो भने रिभिजन सबै गर्न नभ्याइने रहेछ। साथीहरू, एकपटक कोर्स लगभग कम्प्लिट भएको छ, होइन? माविको कुरा गर्दैछु, म आधारभूतको होइन, आधारभूत पढाएको छ। र मैले यसो विचार गर्दै जाँदाखेरि अब ऐन कानुनको खण्डसम्म पनि रिभिजन गर्दाखेरि त हामीसँग एकाइ नै जम्मा कति हुन्छ त? शिक्षा खण्डका 8वटा एकाइ, ऐन कानुनको 5वटा गर्दाखेरि त धेरै युनिटहरू पर्छ। हामीसँग परीक्षा एकदमै नजिक आइसक्यो मावि तहको विशेष गरी। त्यही भएर अलिकति मैले चाहिँ युनिट वाइज रूपमा फिडब्याक जोड्ने कि भन्ने सोचेको। संविधानको पनि भयो र भन्नुभएको छ। संविधानको बाँकी छ, संविधानको चाहिँ सन्तोष सरले गर्नुहुन्छ, ठिक छ? संविधानको सन्तोष सरले गर्नुहुन्छ, फिडब्याक म जोड्छु। यस्तो होला कि विष्णु सर, मैले पठाइसकेको छु, तपाईँहरूको के सिस्टममा समस्या भएको? तपाईँहरूको एक दुईजना साथीहरूको मात्रै प्रब्लम छ है, सबैको त प्रब्लम छैन, कोही कोही साथीकोमा मात्रै प्रब्लम छ कि पठाएको नोटहरू नपुग्ने। ठिक छ कल्पना, सन्तोष सरले गर्ने भन्नुभएको छ होइन? अब सन्तोष सरले यदि गर्न भ्याउनु भएन भने मै पनि हेरौँ त्यसमा केही समस्या भयो। ओके, होइन, एकपटक त डिटेल हुन्छ, त्यस्तो हुँदैन, म सन्तोष सरसँग कुरा गर्छु। ओके, अब आज चाहिँ हामी एकाइ दुईसँग एमसिक्यू गर्नेछौँ, ठिक छ? फेरि सर स्क्यानिङ गरेर पढाइ त भइसक्यो भन्नु हुँदै गर्दाखेरि हामी बाँकी रहेको फेरि नयाँ कुराहरू सिक्नेछौँ, ठिक छ? यसै गरी गइयो भने छोटो समयमा धेरै पढ्न सकिन्छ कि भन्ने मैले विचार गरेको छु। ल, युनिट 3 त पढ्ने हो भन्नु छ, त्यसरी पढेर सबै अब भ्याइँदैन है। अब फिडब्याकसँग जोडिने कुरा उयो हो, जसरी पनि बुझ्ने कुरा है। ल, जसरी हुन्छ हामीलाई बुझ्नु छ, डिटेल भने पनि जसरी भने पनि माविको कुरा गर्दैछु, आधारभूत तहको टेन्सन नगर्ने अनि आधारभूत तहको साथीहरूको एकदम डिटेलमा जान्छ। ल, बुझिहाल्नुहुन्छ नि साथीहरूले प्याटर्न। मनोविज्ञानको पिताका रूपमा कसलाई चिनिन्छ भनेको छ। ल, छिटो छिटो भन्नु छ, कम्ती फिडब्याक त जोड्नु पऱ्यो नि त, त्यति मात्रै हो। मनोविज्ञानका पिताका रूपमा कसलाई चिनिन्छ भनेको छ। अब यहाँनिर नबुझिने भन्ने कुरै छैन, अप्सन डी विलियम वुन्टलाई बुझ्छौँ, जसलाई हामी प्रयोगात्मक मनोविज्ञानसँग पनि जोड्न सक्छौँ। अब यसलाई स्क्रिनसट गर्ने यताउता हैरान पनि नलाग्नुहोस् है, ठिक छ? यसलाई स्क्रिनसट गर्ने गर्नेमा लाग्दै नलाग्नुहोस्, म तपाईँलाई क्लास सकिएपछि पिडिएफ पठाइदिन्छु। अहिले मात्र सर र सुन्ने कुरामा केन्द्रित हुनुहोस्, ठिक छ? र महत्त्वपूर्ण भनेकोलाई अलिकति ध्यान दिनुहोस्, यति कुरा भने मैले। त्यसो भए जर्मन चिकित्सक विलियम वुन्टले सन् 1879, मिति महत्त्वपूर्ण छ, ध्यान दिनुहोस् है। अब प्रासतिर चाहिँ विलियम वुन्ट कहाँ कहाँ हुन् भन्ने तरिकाबाट जोडेर सोधिन सक्छ होइन, जर्मनका कहिले भन्यो भने 1879, 1879मा कुन विश्वविद्यालयसँग जोडेर अथवा कुन प्रयोगशाला भनेर जोडेर सोध्यो भने लिपिलिक विश्वविद्यालय, ठिक छ? कुन त लिपिलिक विश्वविद्यालयमा के गरे त मनोविज्ञानसँग जोडेर प्रयोगशाला नै स्थापना गरे। त्यही भएर हामी के भन्छौँ त भन्दाखेरि मनोविज्ञानलाई प्रयोगशालासँग जोड्ने अथवा प्रयोगात्मक मनोविज्ञानका सुरुवातकर्ता अथवा चेतनाको भनेर जोड्छ। खिमाजीले देखिँदैन त सर भन्नु छ, देख्नु भएको छैन साथीहरू स्क्रिन? फेरि म बोलेको बोले मात्रै हुन्छ होला। ल, त्यसो भए अब मनोविज्ञानको प्रयोगशालासँग जोडेर जुम त हुँदैन हेर्नुहोस् होइन, त्यस्तो डिस्टर्ब छ र भन्नुहोस् त। ओके, ल हस्, ठिक छ। अब यहाँ बुझ्नुहोस् है सर, मैले भनेको कुरा मात्रै बुझ्नुहोस्। कुन विश्वविद्यालय भन्छ लिपिलिक, मिति 1879मा के गरे त मनोविज्ञानको प्रयोगशाला नै स्थापना गरे। त्यसैले हामी उनलाई के भन्छौँ त भन्दाखेरि हामी उनलाई मनोविज्ञानका जन्मदाता, मनोविज्ञानका पिताका रूपमा पनि लिन सक्छौँ। र अर्को कुरा भनेको उनलाई हामी के भन्छौँ त मनोविज्ञान त भइहाल्यो, प्रयोगात्मक मनोविज्ञान पनि भन्छौँ। त्यसो भए father of the experimental psychology पनि भन्न सक्छौँ, फादर अफ मोडर्न साइकोलोजी भन्न सक्छौँ, फादर अफ साइकोलोजी भन्न सक्छौँ, चेतनाको विज्ञानका चाहिँ अब सम्बन्धित भएका व्यक्ति भन्न सक्छौँ।
यसरी हामी जोड्न सक्छौँ। र मनोविज्ञानले व्यवहार र मानसिक प्रक्रियालाई जोड दिन्छ भन्छ। मनोविज्ञानले सामान्यतया कुन प्रक्रिया भने व्यवहारको विज्ञान, अहिले हामी व्यवहारको विज्ञान भन्छौँ र प्रक्रियाको रूपमा हेर्ने भने मानसिक प्रक्रियालाई हामी जोड्न सक्छौँ। यसरी चाहिँ हामी के भन्न सक्छौँ र मनोविज्ञानको रूपमा हामी जोडेर हेर्न सक्छौँ। र मनोविज्ञानले सामाजिक विज्ञानबाट प्रभावित छ भन्न सक्छौँ। ठिक छ, केसँग भन्यो भने सामाजिक विज्ञानसँग बढी केन्द्रित भन्नु पर्यो। प्रश्न नम्बर 2, शिक्षा मनोविज्ञानको सन्दर्भमा कुन मिल्दैन भनेको छ। शिक्षा मनोविज्ञानको सन्दर्भमा कुन मिल्दैन भन्छ। सिकाइको मनोविज्ञान, व्यवहारिक र प्रयोगात्मक मनोविज्ञान, शिक्षा र सिकाइको एकीकृत स्वरूप, व्यवहारको अध्ययन गर्ने विज्ञान। शिक्षा मनोविज्ञानको सन्दर्भमा भनेको छ।
Recording in progress.
ल, अब कुरा बुझ्ने, शिक्षा मनोविज्ञानले केलाई जोड दिँदैन भनेको छ? अप्सन डी, व्यवहारको अध्ययन गर्ने विज्ञान। किन भन्दाखेरि यहाँ सिकारुको व्यवहारको विज्ञान भनेको भए मिल्थ्यो। ध्यान दिने है, सिकारुको व्यवहारको विज्ञान भनेको भए कुरा ठिक थियो, तर यहाँ मात्र के आयो त? व्यवहारको अध्ययन भनेको। त्यसैले सिकाइको मनोविज्ञान हो, शिक्षा र सिकाइको हो, व्यवहारिक र प्रयोगात्मक हो, तर व्यवहारको अथवा आत्माको होइन, त्यो खालको कुरालाई यसले स्वीकार गर्दैन। त्यसो हामी जोडेर हेर्न सक्छौँ। मनोविज्ञान सम्बन्धको अथवा यसको सम्बन्ध भनेको हामीले शिक्षण सिकाइसँग हुन्छ भन्न सक्छौँ। यो कसले भनेको? स्किनरले भनेको। त्यसो भए सिकाइसँग केन्द्रित सिकाइको मनोविज्ञान, सिकाइको प्रयोगात्मक भन्न सक्छौँ। आज सुरुवातमा होइन, आज पुरै क्लास नै एमसिक्यू हो विथ फिडब्याक। केही नयाँ कुराहरू पक्कै भेट्नुहुन्छ है यहाँ। अहिले हेर्दै जानुहोस् न, शिक्षाको समस्यासँग जोडेर है, शिक्षाको समस्याको मनोवैज्ञानिक अध्ययन गर्ने भन्छ। ठिक छ, शिक्षाको समस्या हामीले अस्ति लेखेका पनि छौँ, शिक्षाको अथवा शिक्षण सिकाइको समस्यालाई समाधान गर्ने भनेर जोडेका छौँ। शिक्षाको समस्याको मनोवैज्ञानिक अध्ययन भने जेम्स ड्रेभर भन्छौँ, ड्रेभरसँग जोडियो। अब शिक्षा र सिकाइ दुवैलाई जोडेर शिक्षाको मनोविज्ञान भन्ने कुरा छ। मनोवैज्ञानिक प्राप्तिलाई शिक्षा क्षेत्रमा लागू गर्ने भन्छ, शिक्षा क्षेत्रका भित्रका व्यक्तिको भन्छ, त्यो भनेको विशेष गरी शिक्षकका लागि भन्ने कुरा जोडिएर आउँछ। यसलाई स्क्रिनसट गर्ने ओर्नेमा लाग्दै नलाग्नुहोस् है, ठिक छ। यसको म पिडिएफ पठाइदिन्छु, मजाले तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। भएन रेकर्डेड क्लासबाट पनि तपाईँले नोट गर्न सक्नुहुन्छ पछि। आधुनिक रूपमा मनोविज्ञानको परिभाषा कसरी दिइन्छ? प्रश्नले मनोविज्ञान मात्रै भन्छ कि ओके, प्रश्नले मनोविज्ञान मात्रै भन्छ कि शिक्षा मनोविज्ञान भन्छ? बी केयरफुल है। प्रश्नले मनोविज्ञान मात्रै भन्छ कि शिक्षा मनोविज्ञान भन्छ, त्यो कुरामा ध्यान दिने। त्यसो हो भने आधुनिक मनोविज्ञान भनेको छ यहाँ प्रश्नले प्रष्ट कुरा के क्लियर छ भन्दाखेरि आत्माको त हुँदै होइन, आत्माको होइन। त्यसो भए व्यवहारको भन्ने कुरा त हुन्थ्यो, तर व्यवहारको अध्ययन मात्रै होइन। साथीहरू धेरै बिरसीमा झुक्किनु भयो है, व्यवहारको अध्ययन मात्रै होइन, व्यवहारको वैज्ञानिक अध्ययन र मनोविज्ञान मानसिक प्रक्रियामा केन्द्रित छ। हामीले बारम्बार भन्दै आएका छौँ, एउटै छान्नु पर्यो भने मानसिक प्रक्रिया, व्यवहार त आइहाल्यो त, अझ वैज्ञानिक स्पष्टसँग जोडिएर अगाडि बढ्छ। अप्सन सी हाम्रो सही उत्तर। त्यसो भए हामी जोड्न सक्छौँ। अब चाहिँ यहाँनिर मनोविज्ञानको आधुनिक परिभाषा भनेको मानसिक प्रक्रिया र व्यवहार दुईटाबाट जोडिन्छ। एउटै मात्रै छान्नु पर्यो भने व्यवहार छान्ने, व्यवहार छ भने, छैन भने मानसिक प्रक्रिया छान्ने, दुईटा कुरासँग बढी केन्द्रित हुन्छ। ठिक छ। अब मानसिक प्रक्रियाभित्र पनि थिङ्किङ, लर्निङ, रिमेम्बरिङ भनेको मतलब सोचाइ, स्मृति र सिकाइ जोडिन्छ भने व्यवहारमा बोल्ने कुरा, हिँड्ने कुरा, होइन, रियाक्टिङ प्रतिक्रिया दिने कुराहरू जोडिएर आउँछ।
र मनोविज्ञान आत्मा मात्रै भन्छौँ नि हामी, आत्मा मात्रै चाहिँ होइन। म झुक्क्याउँदैछु। ल, मनोविज्ञान भन्ने कुरा आत्मा मात्रै होइन, त्यो एकदम सङ्कुचित परम्परागत हो। त्यसो भने मानसिक प्रक्रियाको वैज्ञानिक अध्ययन हो। मानव सोच, भावना, कार्यलाई बुझ्न सहज बनाउँछ। भनेपछि व्यवहार मानसिक प्रक्रियासँग हामी जोड्न सक्छौँ। प्रश्न नम्बर 4, मनोविज्ञानले कुन पक्षको अध्ययन गर्छ? हैन, यो तपाईँ एकदम रिफ्रेस बनाउँछ क्या, पढेको जानेको कुरा होइन, अझ ब्रोड बनाउँछ। त्यो कन्टेन्ट पढ्दाखेरि सीमित हुन्छ भने यसमा व्यापक जानकारी हुन्छ। मावि तहको साथीहरूलाई विशेष फोकस गरिरहेको छु मैले। आधारभूत तहको त टाइम छँदैछ, मजाले पढाउँला। त्यसो भए मनोविज्ञानले कुन पक्षको अध्ययन गर्छ त? शारीरिक, मानसिक, बौद्धिक, सामाजिक, संवेगात्मक, मनोवैज्ञानिक, माथिका सबै। साथीहरू क्या झुक्किनु भएको छ क्या, माथिका सबै भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, होइन प्रभु, भनौँ कि नभनौँ भइरहेछ कि। ल चिन्ता नगर्ने, भनिदिने भनिदिने। अब यहाँ सबै नजोडेको भए, सबै नजोडेको भए मानसिकतिर जान्थ्यौँ होला अथवा मनोवैज्ञानिकतिर जान्थ्यौँ होला, तर दिएको छ, सबै दिएको छ त सबै जाने, त्यही भएर माथिका सबै भन्छौँ। यो भनेको मनोविज्ञान भन्ने बित्तिकै व्यक्तिले कसरी सोध्छ, अझ अहिलेको आधुनिक तरिकामा त कस्तो व्यवहार गर्छ, हैन, आफ्नो वातावरणसँग कसरी अन्तर्क्रिया गर्छ, कसरी विश्लेषण गर्दै अगाडि बढ्छ भन्ने कुरा नै मनोविज्ञान भनेर हामीले जोडेका छौँ। सुरुमा आत्माको विज्ञान मन, मस्तिष्क, चेतना र व्यवहारसँग जोडिएर आएको छ। अब यसको शारीरिक पक्ष भन्छौँ। शारीरिक पक्ष सबैसँग केन्द्रित छ है। एउटै पक्ष छान्नु पर्यो भने ठिक छ, मानसिक प्रक्रिया छान्ने, व्यवहार छान्ने, तर धेरै प्रक्रिया जोड्यो भने शारीरिकसँग हाम्रो मस्तिष्क, स्नायु प्रणाली, इन्द्रिय, शारीरिक विकासको कुराहरू जोड्छ। मानसिकमा हेर्ने हो भने अघि नै हामीले हेरिसकेका थियौँ नि, थिङ्किङ, रिमेम्बरिङ भनेर चिन्तन, स्मरण, बुझाइ, निर्णय मानसिक प्रक्रियासँग केन्द्रित छ। बौद्धिक भन्छौँ भने उसको बुद्धिको विकास, समस्या समाधान गर्ने कुरा, तर्क दिने कुरा, निर्णय गर्ने कुरासँग केन्द्रित छ। सामाजिक पक्ष भनेदेखि समाजमा कसरी घुलमिल हुन्छ, अरूसँग उसको सम्बन्ध कस्तो छ भन्ने कुराले निर्भर हुन्छ। संवेगात्मक पक्ष भन्यो भने खुसी हुने कुरा, दुःख हुने कुरा, प्रेम जस्ता भावनात्मक अवस्थाको समेत यसमा के हुन्छ त अध्ययन गर्ने गरिन्छ। र यी सबै कुरा व्यवहारमा कसरी देखिन्छ भनेर हेर्नु नै वास्तवमा के हो त हाम्रो मनोविज्ञान। भनेपछि मनोविज्ञान मनोवैज्ञानिक त हुने भइहाल्यो, उसको वातावरणसँगको सन्तुलन, उसको व्यवहारको कुरा जोडिएर आउँछ। ओके ओके, ल प्रश्न नम्बर 5, शिक्षा मनोविज्ञानले कुन पक्षबाट अध्ययन सुरु गर्छ भनेको छ। एकदम महत्त्वपूर्ण प्रश्न छ है, र झुक्क्याउने विकल्प राखेको छु, थोरै ध्यान दिनुहोस्। हेर्दाखेरि चाहिँ सबै हो हो जस्तो लाग्छ, सबै भनिदिउँ कि के हो प्रभु भन्नुहुन्छ क्या, तर यहाँ त माथिका सबै त छैन हैन। यहाँ सबै साथीहरूको आफ्नै आफ्नै तरिकाको एन्सर आएको छ क्या, कोहीले के भन्नुभएको छ, कोहीले के भन्नुभएको छ, सबैको होइन आफ्नै तरिकाको छ क्या एन्सर पनि। शिक्षा मनोविज्ञानसँग जानुहोस्। मैले बारम्बार के भनेको छु भन्दाखेरि केन्द्रबिन्दुमा को हुने भनेको छु मैले, यति कुरामा तपाईँ ध्यान दिने है। हुन त फेरि सबै हो, तर प्रश्नले सुरु भन्छ क्या। सुरुमा सिकारुलाई नै हामीले थाहा पाएनौँ भने उद्देश्य कसरी निर्धारण गर्ने त? के सिकाउने, के हेर्ने भन्ने कुरा त कोबाट भन्ने कुरा त हुनु पर्यो नि। त्यसैले साथीहरू बी केयरफुल है, यो यस्तो यस्तो खालको प्रश्न यति धेरै जोडेर सोध्छ नि। सिकारु, त्यसपछि बल्ल उद्देश्य, त्यसपछि बल्ल सिकाइ प्रक्रिया पहिचान, त्यसपछि मात्रै अनुभव। सुरुवात भनेको छ नि त। फेरि यहाँ माथिका सबै भन्यो भने माथिका सबै पनि हुँदैन, किन सुरु भनेको एउटा कुराबाट हुन्छ। प्रश्न सोध्यो भने ध्यान दिने। अब शिक्षा मनोविज्ञानको क्षेत्र भनेर हामीले अस्ति अलिकति क्लासमै पनि हेरिसकेका छौँ। सिकारुको रुचि, आवश्यकता र पहिचान गर्ने कुरासँग आवश्यकता छ अथवा आवश्यक छ यसको, अथवा यसले गर्ने गर्छ भनेपछि सिकारुको रुचि, सिकाइ अनुभव, सिकाइ प्रक्रिया, सिकाइ मूल्याङ्कन, व्यक्तित्व समायोजन, हैन, ती कुराहरू नै जोडिएर आउँछ। व्यक्तिगत भिन्नता बुझ्ने कुराहरू भयो।
त्यसो भए सिकाइ समस्या पहिचान गर्ने कुराहरू भयो, उचित शिक्षण विधि छनौट गर्ने कुराहरू भयो, सकारात्मक सिकाइ वातावरण तयार गर्ने कुराहरू भयो। यी कुराहरूका लागि चाहिँ विशेष गरी शिक्षा मनोविज्ञान आवश्यकता छ। र यसका क्षेत्रहरू भनेको विशेष गरी सिकारुकै पेरिफेरीमा रहेर, सिकारुकै पेरिफेरी, सिकारुकै वरिपरि रहेर चाहिँ शिक्षा मनोविज्ञानले अध्ययन गर्ने गर्दछ। यसरी चाहिँ हामीले एजुकेसनल साइकोलोजी भन्ने कुरालाई हामीले चाहिँ अब 1920 पछि अझ व्यापक रूपमा स्वतन्त्र तरिकाबाट अगाडि बढेको संरचनाको रूपमा हामीले यसलाई लिएका छौँ। यसरी हामी शिक्षा मनोविज्ञान भन्ने बित्तिकै शिक्षकलाई आवश्यक पर्छ, विद्यालयमा केन्द्रित, अझ भनौँ कक्षा कोठामा केन्द्रित, बाल मनोविज्ञान अनुरूपको शैक्षिक गतिविधि सञ्चालन गर्नका लागि शिक्षकले त्यसको बारेमा जानकारी राख्ने, सिकारुको व्यक्तिगत भिन्नता बुझ्दै सोही अनुसारको सिकाइ वातावरण व्यवस्थित गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउने कुरा शिक्षा मनोविज्ञानमा केन्द्रित छ। यसरी हामी बुझ्न सक्छौँ। प्रश्नहरू नयाँ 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 भेट्नुहुन्छ तपाईँहरूले, एकदम मेहनत गरेर बनाएको छ है स्लाइड तपाईँहरूकै लागि स्पेसल। अहिले एकछिनपछि अझ किशोर अवस्थामा गएपछि त तपाईँ अझ छक्क पर्नुहुन्छ। रेगुलर कुरा त लगभग सबैलाई जानकारी नै हुन्छ, केही नयाँ कुराहरू हेर्ने हो ताकि भोलि परीक्षामा सोध्यो भने अलिक एक्स्ट्रा एन्सर हाम्रो बन्न सकोस् अथवा तपाईँलाई छुट्याउन एकदम सहज होस् भन्ने कुरा मात्रै हो। शिक्षा मनोविज्ञानले सिकाइको कुन प्रक्रियालाई बुझ्नलाई सजिलो बनाउँछ होला त? हैन, कहिले कुन तरिकाले झुक्याउनुहुन्छ सरले, कहिले कुन तरिकाले भन्नु होला। अब एउटै छान्ने कुरा रह्यो क्या यहाँ। अब हेर्नुहोस् त, शिक्षा जोडिएर आएको छ। शिक्षा नजोडेको भए त हाम्रो टेन्सन थिएन। गेस गर्नुहोस् त, इक्जाममा यस्तै हो नि सोध्ने होइन, ल कुन लगाइदिउँ लगाइदिउँ भन्ने हुन्छ। त्यसो भने अब अप्सन डी लगाउने, डी लगाउने कुरा बुझ्ने। अब यहाँ सर संज्ञानात्मक र विचारशील आयो भन्नुभएको छ। संज्ञानात्मक मात्रैले त भएन नि त, संज्ञानात्मक त यहाँ पनि छ, ठिक छ। सामाजिक भन्ने कुरालाई त्यति धेरै जोड्नु परेन, मतलब शिक्षा त आउनै पर्यो। संज्ञानात्मक भनेको ज्ञानात्मक, संज्ञानात्मक भनेको ज्ञानात्मक, कग्निटिभ लेभलसँग जोडिन्छ ज्ञानात्मक, ज्ञान त हुन्छ नै, र भावनात्मक मनोवैज्ञानिक भन्नु खोजेको यो भनेको, ठिक छ। शारीरिकलाई त्यति धेरै जोड दिँदैन, एउटा नपर्ने कुन भन्यो भए हामी यसैलाई मान्थ्यौँ, तर फेरि मानसिक चाहिँ पर्थ्यो। त्यसैले प्रश्न कस्तो त्यसको आधारमा हामीले ध्यान दिनुपर्छ, ठिक छ। त्यसो भए यसको अलिकति हामी प्लस पोइन्टहरू हेर्न सक्छौँ। शिक्षा मनोविज्ञानले सिकाइका विभिन्न प्रकारहरूलाई बुझ्न मद्दत पुर्याउँछ, मतलब त्यसको क्षेत्रहरू अलिकति व्यापक तरिकाको रहेको छ। यसले शिक्षकलाई विद्यार्थीको व्यक्तिगत आवश्यकता, क्षमता, त्यसको आधारमा शिक्षण विधि छनौट गर्ने कुराहरूमा सजिलो बनाउँछ। अब धेरै खालका सिकाइ प्रक्रिया शिक्षण विधिसँग केन्द्रित छ। यसले विशेष गरी विद्यार्थीको मानसिक, भावनात्मक, सामाजिक, सृजनात्मक विकासमा ध्यान दिन्छ। अनि सबैमा ध्यान दिन्छ भन्नु भएको छ त, भन्नु होला फेरि यहाँ चुक्किनुहुन्छ तपाईँ। यदि जोडेर माथिका सबै भन्ने तरिकाबाट सोध्छ त सबैलाई स्वीकार्न सकिन्छ। अब नभए हामीले मानसिक, भावनात्मक होइन जोडेका छौँ नि त, सामाजिक, सृजनात्मक विकास पनि हो, तर हामीले शिक्षा मनोविज्ञानले सिकाइका कुन प्रकारहरूलाई बुझ्नलाई मद्दत भन्छ, मतलब यसले शिक्षा मनोविज्ञानले सिकाइको कुन कुरालाई चाहिँ बुझ्ने हो त, कुन क्षेत्रलाई बुझ्ने भन्छ। हुन चाहिँ सबै कुराहरू पर्छ, तर बढी चाहिँ हामीले संज्ञानात्मकलाई अलिक जोड्ने र भावनात्मकमा केन्द्रित गर्ने। यो विकल्पको आधारमा है, भन्यो माथिका सबै भन्दै नि, यहाँ हेर्नुहोस् त, माथिका सबै भने त सबै पर्ने रहेछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त, अलिकति जोडिएर हेर्न सक्छौँ। एकदम टप लेभलबाट बनाएको प्रश्न है अहिले चाहिँ। के छ साथीहरू, कतिको मजा आइरहेको छ भन्नुहोस् त? सुई सुई कन्टेन्ट मात्रै पढेर हुँदैन कि, त्यसको के भन्ने अब एकदम त्यो गहिराइसम्म पुगेर त्यसको त्यो चिरफार गर्ने भन्छ नि होइन, त्यो लेभलबाट जानुपर्छ। प्रश्नहरू के दोहोरिएको छ, त्यस्तो धेरै छैन दोहोरिएको, सकेसम्म नयाँ क्वेसनहरू राख्ने कोसिस गरेको छु। हेर्दाखेरि सबै हो हो जस्तो, सबै भनौँ भनौँ जस्तो लाग्छ होइन। यसमा त झुकिने खालको कुरा छैन, पुरै झुक्क्याउने भन्दा छ कल्पनाले हो भने त्यस्तो धेरै छैन।
कुरा क्लियर छ। हामीले यहाँनिर उस्तै उस्तै दिएर अब हामीले यहाँ हेर्नुहोस् त, परिपक्वता र सिकाइ। अब कुरा बुझ्नुहोस्, मानव विकासमा संलग्न दुई पक्ष भनेको कि होइन? बिर्सिनु हो, अस्ति भर्खर नोट भनेर मानव विकासमा संलग्न दुई पक्ष भने होइन, परिपक्वता र सिकाइ। वंशानुक्रम र वातावरण भनेको त निर्धारक हो। परिपक्वता र सिकाइको प्रतिफल मानव विकास हो। कहाँबाट वृद्धि र विकास आउँछ? यहाँ आउँदैन। त्यसैले नझुक्किने। फेरि कसरी ए भन्नुभएको छ, मानव विकास भनेकै परिपक्वता र सिकाइको प्रतिफल भने होइन। विकासभित्र पर्ने कुरामा विकास आफै प्रक्रिया हुन्छ होइन? प्रश्न राम्रोसँग बुझ्नुहोस् न, मानव विकासको प्रक्रिया कुन हो भनेको छ, अनि फेरि मानव विकासै हो भन्न पाइयो त? बुझ्नु क्या प्रश्न मैले व्याख्या नगरिदिएको अघि नै, किनभने तपाईँलाई झुक्क्याउनको लागि मात्रै सबै उस्तै अप्सन राख्ने कारण पनि त्यही हो कि। त्यसैले मानव विकासको प्रक्रिया भनेको त त्यही छ नि कुरा त, यो त हुँदै हुँदैन। भयो कि ए र डीमा झुक्किने हो, डी भनेको निर्धारक हो कि निर्धारण गर्ने कुरा हो। त्यसो भए हेर्नुहोस् न, मानव वृद्धि र विकासको निर्धारक भन्यो भने वंशानुक्रम र वातावरण, यो वाला प्रश्न यति धेरै जोडेर सोध्छ नि। परिपक्वता र सिकाइको प्रतिफल मानव विकास हो भन्ने कुरा हो कि। त्यसो भए कहाँ भाग्यो त नि, ल हामीले बुझ्न सक्छौँ मानव विकासको प्रक्रिया भन्यो भने प्रक्रिया भनौँ, संलग्न दुईवटा पक्ष भनौँ, परिपक्वता र सिकाइ। त्यसो भए सिकाइको कच्चा पदार्थ के हो त? सिकाइ हुनका लागि नभई नहुने पूर्वाधार के हो त भन्यो भने परिपक्वता हो। र मानव विकासभित्र के पर्ने हो? वृद्धि पर्ने हो। वृद्धिभित्र विकास पर्दैन। त्यसैले हामीले मानव विकास भन्दै गर्दा यो विकास भन्ने कुरा सानो छैन। विकासभित्र वृद्धि छ, परिपक्वता छ, सिकाइ छ, अनुभव छ, अभ्यास छ, होइन, उत्प्रेरणा, प्रेरणा, धेरै कुराहरू जोडिएर आउँछ। त्यसैले हामी यी कुराहरूमा केन्द्रित हुनु जरुरी छ। वृद्धिको सम्बन्धमा मैले सोझै वृद्धि भनिदिएको छु। यो वृद्धि भनेको चाहिँ मानव वृद्धि भन्न खोजेको। वृद्धिमा कुन नमिल्ने भनेको छु। अब साथीहरू सजिलो पनि झुकिन थाल्नुभयो क्या। अब यहाँ सुशीलाजीले विकासको पूर्वाधार भन्नुभयो। अरे कहाँ जाउँ, कहाँ जाउँ भन्नुहोस् त, कुन मिल्दैन भनेछ कि? प्रश्न पढिबक्सोस् न हो प्रभु, प्रश्न पढिबक्सोस्। मिल्दैन भनेको छ, झन् ठुलो ठुलो स्वरले विकासको पूर्वाधार भन्नुहुन्छ। अब यस्तो प्रश्न आउनु बित्तिकै सिम्पल विकाससँग तुलना गर्ने र मानव फेरि लगेर ए भनेको। हाम्रो नवीन बिके सर हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। मापनीय हुन्छ, मापन गर्न सकिन्छ, तपाईँको उचाइ कति, तपाईँको मोटाइ कति, ठिक छ, त्यो कुरा थाहा हुन्छ। व्यक्तिगत रूपमा भिन्न पनि हुन्छ, तर निरन्तर चल्छ त वृद्धि। त्यसो भए त मान्छे बढेको बढेको रकेट हुन्छ, पहिला चन्द्रमा पुग्नुपर्ने, किन पुग्दैन होइन? त्यस्तो हुन्छ र हुँदैन नि त। भनेको मतलब अब वृद्धिको कुरा जोड्दाखेरि नमिल्ने भनेको निरन्तर, निरन्तर के हुन्छ? निरन्तर विकास हुन्छ। त्यसो भए हामी के जोड्न सक्छौँ त भन्दाखेरि वृद्धिलाई नियमित रूपमा जोड्ने त्यो आन्तरिक कुरालाई हामी के भन्छौँ? परिपक्वता भन्छौँ। मतलब वृद्धिको सम्बन्ध परिपक्वतासँग छ, अझ भनौँ वंशानुक्रमसँग छ। र यही कुरा विकासमा जान्छ भने, यही कुरा विकासमा जान्छ भने विकास भन्ने कुरा कहाँ गएर जोडिन्छ त भन्दाखेरि विकास भन्ने कुरा वातावरणसँग जोडिन्छ, सिकाइसँग जोडिन्छ। त्यसैले एउटा क्लस्टरिङ हामी एउटा मतलब कमन आइडिया हामी एउटा के क्रिएट गर्न सक्छौँ भन्दा एउटा हामीले कुरा यहाँ जोड्ने भयो। जस्तो अलिकति सम्बन्धको कुरा गर्दाखेरि यो वृद्धि होइन, यो परिपक्वता भन्ने कुरा, त्यसै गरी वंशानुक्रम भन्ने कुरा लगभग यिनीहरू एक अर्कासँग भनौँ न मिल्दोजुल्दो खालका विशेषता बोकेका कुराहरू हुन् भने अरू के होला त भन्यो भने विकासका कुरा होइन, सिकाइका कुरा र वातावरणका कुरा एउटा प्याटर्नसँग जोडिछन्। केही हदसम्म यिनीहरूको सम्बन्ध छ र केही हदसम्म यिनीहरूका कमन पोइन्टहरू हुन्छन्। हो त, निरन्तर चल्यो भए हामी होइन चन्द्रमा भन्दा पनि माथि के गर्ने, चल्छ त चल्दैन नि त त्यसरी। ल भनेपछि अब हामीले के गर्नु त भन्दाखेरि वृद्धि, परिपक्वता, वंशानुक्रमलाई एउटा एउटा एङ्गलबाट जोड्ने, विकास, सिकाइ, वातावरण यी एउटा एङ्गलसँग जोड्ने, रिलेटेड छन् भन्ने प्याटर्नबाट हामी जोड्न सक्छौँ। त्यसो भए वृद्धि शारीरिक पक्षसँग केन्द्रित छ, त्यो मात्रै होइन, अझ हामी के भन्छौँ, अझ हामी शारीरिक मात्र भन्छौँ। शारीरिक, संवेगात्मक, मानसिक, भावनात्मक, नैतिक, मनोवैज्ञानिक लगायत सम्पूर्ण पक्षको चाहिँ परिवर्तन अथवा विकासको पक्ष मानव विकास भन्छौँ। त्यो चाहिँ सिँगै मानव विकास हो। यो भनेको चाहिँ वृद्धि शारीरिक पक्षसँग मात्रै केन्द्रित छ र शरीरको संरचनामा आउने परिवर्तन, संरचनात्मक परिवर्तन, शारीरिक र संरचनात्मक परिवर्तन मानव वृद्धि हो कसले भनेको भन्नुहोस् त मलाई? शारीरिक र संरचनात्मक परिवर्तन मानव वृद्धि हो, यो कसले भनेका छन् त? वृद्धिको सन्दर्भमा यो एउटा परिभाषा हामीले हेरेका थियौँ। अप्सन चाहिन्छ अब पनि। गुड, क्रो एन्ड क्रो हो। त्यसो भए हामीले त्यही भन्नु, संरचनामा आउने परिवर्तन, यो मात्रात्मक हुन्छ, यो परिमाणात्मक हुन्छ, यो संरचनात्मक हुन्छ, यो अनुपातिक हुन्छ भनेको मतलब यो सरल रूपमा स्पष्ट रूपमा जोख्न, नाप्न, तौलन सक्ने भएर हामीले यसलाई अलिकति शारीरिक भन्यौँ। अब यो आन्तरिक कि बाह्य भन्ने कुरा अहिले एउटा फेरि यहाँ प्रश्न राखेको छु, त्यतिखेर यसको बारेमा क्लियर गरिदिनुहोस्। फेरि सबै अहिले भन्यो भने त अहिले प्रश्न मिलाउनुहुन्छ। मेरो उद्देश्य भनेको आज प्रश्न सकेसम्म कम मिलाउनुहोस् भन्ने कुरा हो। हेर न सरले के भनेको भन्नु होला, किनभने अहिले कन्फ्युज हुनु भने इक्जाममा क्लियर हुन्छ क्या। त्यसैले निश्चित समयपछि रोकिन्छ। रोकिने के हो? निरन्तर चल्ने कुरासँग जोडेर हामीले वृद्धि र विकासको तुलना हो। त्यसो भए निरन्तर चल्ने चाहिँ विकास हो। ठिक छ, केही त्यस्ता प्रश्नहरू राखेको छु जुन तपाईँको क्लासमा अझ कन्फ्युजन जस्तो बनेको हुनसक्छ। ओके, हामी इक्जाम केन्द्रित भएका छौँ, त्यही भएर यहाँ त्यति सजिला खालका प्रश्नहरू त्यति सहजै भेट्नुहुन्न। यो त इक्जाम रिलेटेड हो नि त, त्यही भएर हामीले नर्मल क्लासमा गरेको क्वेसन एन्सरहरू तपाईँले अलिक भेट्नुहुन्न र त्यस्तो भयङ्कर गाह्रो नसोध्ने प्याटर्नबाट पनि जोडेर त्यो तपाईँहरूलाई डर देखाउने तरिकाले पनि प्रश्नहरू यहाँ राखेको छुइनँ मैले। एकदम व्यवहारिक तरिकाको प्रश्नहरू जुन परीक्षासँग केन्द्रित छ त्यही प्रश्नहरू अलिकति मैले यहाँ जोडेको छु। यस्तै यस्तै प्रश्नहरू सोध्छ, एकदम नसुनेको नि सोध्दैन, सुनेको तर झुक्क्याउने गरी सोध्छ। यति मात्रै हो कुरा परीक्षाकोमा। यसो विचार गरेर ल्याउनुहोस् त। तपाईँ यसो हेऱ्यो कि माथिका सबैले गर्दाखेरि तपाईँलाई अलिकति झुक्क्याउने हो कि अथवा भनौँ कि नभनौँ भन्ने खालको एउटा त्यो फिल आएको होला होइन? अब कुरा बुझ्ने। अस्ति भर्खर हामीले नोटमा के लेखेका छौँ? हेलो साथीहरू, यो तुलनात्मक प्रश्न हो, किनभने वृद्धि र विकास दिनु भनेको यी दुईटा तुलना गर है बाबु भने हो, बाबु मात्रै होइन नानी पनि भने हो। मतलब अब कि विकास हो कि वृद्धि हो, यसमा ढुक्क हो। त्यसो भए प्रगतिशील परिवर्तन भनेको गुणात्मक परिवर्तन भनेको गुणात्मक वृद्धि हुँदैन, मानव विकास हुन्छ। अप्सन ए हाम्रो सही उत्तर। फेरि हेर न दिपाजीले बी भनेको, अब बी नभन्ने, ठिक छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? मानव विकासलाई हामी प्रगतिशील परिवर्तन भनेर जोडेका छौँ। अस्ति हामीले हर्लकले भनेको भनेर लेखा पनि छौँ। त्यसो भए मानव विकास भन्ने कुरा यो सर्वाङ्गीन पक्ष, सबै पक्षसँग केन्द्रित छ भनेको छौँ। व्यक्ति र वातावरण बिचको अन्तर्क्रिया हो क्या। अनि सर परिपक्वता र सिकाइ बिचको सम्बन्ध पनि हो। व्यक्ति र वातावरण बिचको अन्तर्क्रियाबाट जे निष्कर्ष आउँछ त्यसलाई हामी मानव विकास भन्न सक्छौँ। विकास व्यापक हुन्छ, परिपक्वता र सिकाइसँग सम्बन्धित हुन्छ।
अझ बढी चाहिँ सिकाइसँग सम्बन्धित हुन्छ। ठिक छ, ओके। अस्ति हामीले त्यत्रो लेखेका छौँ नि, विकास सामान्यबाट विशिष्ट हुन्छ। यो सामान्यबाट विशिष्ट कस्तो भन्ने कुरा अहिले एकछिनपछि फेरि एमसिक्यूमा आउँछ। ठिक छ। त्यसो विकास निरन्तर चल्छ, यो भनेको वृद्धि रोकिने हो भनेपछि। अनि त्यसो भए वृद्धि चाहिँ के त भन्ने कुरा एकदम साँघुरो अवधारणा छ। विकास गुणात्मक हुन्छ। मैले अघि नै भने, विकास प्रगतिशील भन्नुको मतलब गुणात्मक प्रकृतिको हुन्छ। तपाईँको विकास कति भयो त, कति भयो, त्यहाँ स्पष्ट तरिकाले, सरल सहज तरिकाले हामी मापन गर्न सक्दैनौँ, मतलब मापन गर्न अप्ठ्यारो छ भन्ने कुरासँग केन्द्रित छ। कुन हर्मोनले मुख्य रूपमा मानव वृद्धि नियन्त्रण गर्छ त? हामीले के भनेको छौँ भन्दाखेरि पिट्युटरी ग्रन्थीबाट निस्किने, मैले अस्ति भनिदिएको छु यो कुरा, मैले लेख्न चाहिँ लेखिनँ होला, साथीहरूलाई भन्दै जाँदै वृद्धि र विकासको कुरा गर्दाखेरि वृद्धि चाहिँ पिट्युटरी ग्रन्थीबाट निस्किने कुन हर्मोन भनेको छौँ? त्यो भनेको वृद्धि हर्मोन भनेर मैले त्यतिखेर भनेको थिएँ। अब इन्सुलिन सिन्सुलिन भन्ने कुरा हुँदैन। अब मैले एन्सरै भनिदिएपछि फेरि साथीहरू बी भन्दै हुनुहुन्छ क्या, मैले एन्सरै भनिदिइसकेँ वृद्धि हार्मोनसँग। त्यसो भए यो कहाँबाट भनेको छ? नवीन सर, तपाईँलाई त म के भनौँ कि अहिले एउटा प्रश्न छ त्यही कुरा, निरन्तर चल्ने भन्नु र निश्चित क्रम भन्ने कुरा फरक हो कि? त्यही भएर त विकासको निश्चित क्रम हुन्छ, वृद्धिको हुँदैन। अहिले एउटा प्रश्न छ, पढ्नु नि। अनि मैले चाहिँ विकास निरन्तर होइन भनेको छु र तपाईँ कस्तो पढ्दै गयो झुकिँदै जानुभएको छ कि, यस्तो नझुक्किने है, गाह्रो हुन्छ नि प्रभु। ल, वृद्धि हर्मोन मैले जिएच भन्ने मतलब ग्रोथ हर्मोन भन्न खोजेको हो। यसलाई चाहिँ हामीले पिट्युटरी ग्रन्थीबाट निस्किने हर्मोनसँग जोडेका छौँ। ठिक छ। अब यो सोमाटोट्रोपिन भन्छ अब भन्ने कुरा चाहिँ अब यहाँ जोडिहाल्यो। अब हामीले त पिट्युटरी ग्रन्थीबाट निस्किने भोलि कहाँबाट आउँछ भन्न सक्छ। अब यसको चाहिँ अलिकति टेक्निकल टर्म चाहिँ धेरै तपाईँलाई जोड्दैन। ठिक छ। ड्वार्फिजम भन्छ कम भयो भने, अब बढी भयो भनेदेखि जाइग्याटिजम भन्छ अथवा एक्रोमेगाली भन्छ। अब यो त्यो धेरै जरुरी छैन, मैले तपाईँलाई मात्र जानकारीको लागि राखिदिएको। एउटा कुरा सम्झिनु पर्यो, वृद्धि हर्मोन पिट्युटरी ग्रन्थि, यति कुरा चाहिँ तपाईँले सम्बन्धमा राख्नु पर्यो। होइन, ओके, ठिक छ। त्यो वृद्धि हर्मोन भएन भने भन्ने कुरा मैले ठ्याक्कै त्यो शब्द चाहिँ यहाँ नबोलेको मात्रै हो नवीन सर, मिलेन नि त बोल्न। ल, मानव विकासको सिद्धान्तको आधारमा निम्नमध्ये कुन सही होइन भन्छ। तपाईँ यस्तै कुरामा झुक्किनुहुन्छ क्या, सही होइन भने मतलब विकाससँग नमिल्ने कुन हो, कुन गलत छ भनेको क्या, विकल्प कुन गलत छ ल भन्नुहोस्। ल, अब हामीले गलत उत्तर पहिचान गर्नुपर्छ। एकदम साथीहरूको मिलेको छ, अप्सन ए चाहिँ हाम्रो सही उत्तर छ, मतलब गलत कुन हो भन्ने कुरामा। मानव विकास जन्मेपछि मात्रै हुन्छ भन्ने अवधारणा एकदम साँघुरो। अनि सर, अनि हामीले त के पढेका छौँ भन्दाखेरि वृद्धि चाहिँ जन्मजात हुने होइन, विकास चाहिँ आर्जित प्रक्रिया भनेका छौँ त भन्नु होला। त्यो एउटा अवधारणा हो, तर विकल्पले त जोडेर ल्यायो नि। विकल्पले के भन्छ, विकास भन्ने कुरा त गर्भमा रहँदा पनि त शिशुको विकास हुन्छ नि होला, त्यो आन्तरिक विकासको कुराहरू होला होइन, मतलब विकास चाहिँ हुँदैन गर्भमा भन्ने कुरा भन्नु, त्यो वृद्धि र विकास सँगसँगै जोडिएर आउने पाटो पनि त हो नि एउटा एङ्गलबाट हेर्ने हो भने। तर फेरि हामीलाई वृद्धि र विकाससँग भोलि तुलना गर्ने तरिकाबाट जोडेर सोध्यो भने मानव वृद्धि चाहिँ आर्जित हो कि के हो भनेर सोध्यो भने फेरि वृद्धि भनेको चाहिँ जन्मजात हो र विकास भनेको फेरि आर्जित हो, किनभने बढी प्रभाव वंशानुक्रमभन्दा विकासलाई केले गर्छ, वातावरणले गर्छ। त्यसैले प्रश्नको प्याटर्नसँग जोड्ने, अहिले हामी यी कुराहरू धेरै प्रश्न उत्तरहरू यसैमा केन्द्रित छ आज, त्यसैले यी कुराहरूमा मैले भनिरहनु पर्दैन, तपाईँले बुझिहाल्नु।
हुन्छ, मतलब आर्जित हो कि जन्मजात भन्ने कुरा प्रश्नको प्याटर्नसँग हामी जोडेर हेर्न सक्छौँ। त्यसो भए हामीले जोड्ने हो भनेदेखि मानव विकासको सिद्धान्त भनेको जन्मेपछि मात्रै हुने भन्ने कुरा हुँदैन। जस्तो हामीले गर्भमा हुँदा बच्चाको भ्रूणको कुरामा त्यहाँनिर चाहिँ शारीरिक, किनभने शारीरिक वृद्धि पनि मानव विकासको एउटा पक्ष हो नि त। होला शारीरिक मात्र भन्यो भने त वृद्धि होला। त्यसैले इन्द्रिय प्रणाली होइन, ती हाम्रा चाहिँ शरीरका अङ्ग प्रत्यङ्गको विकास, मस्तिष्क होइन, त्यो सोचाइका कुरा, ती सबै कुरा के हुन्छ त जन्मजातसँगै अथवा जन्मिनै जोडिरहने कुरा, जन्मपछि हुन्छ भन्ने कुरा चाहिँ गलत रहेको छ। त्यसैले तर फेरि तुलना गर्ने हो भने मैले अघि नै पनि भनिसकेँ, तर तुलना गर्ने भने वृद्धि चाहिँ के हो त जन्मजात हो, जन्मिनुभन्दा अगाडिबाटै वृद्धि हुँदै आएको हुन्छ र विकास चाहिँ आर्जित प्रक्रिया भन्छौँ। यो कुरामा तपाईँहरू बी केयरफुल, यस्तै प्रश्नले हामीलाई परीक्षामा झुक्क्याउँछ। किशोरावस्था हामीले के भनेका छौँ? एडोलेसेन्स भन्छौँ। एडोलेसेन्स भन्नुको अर्थ के होला त? होइन, एमसिक्यू त जति गर्छु नि यो पिडिएफ आउँछ होला, प्रिन्ट गर्न मिल्दैन छुट्टै कुरा छ। तपाईँहरूलाई एकदम महत्त्वपूर्णलाई आफूले आफ्नो तरिकाले नोट बनाउन सक्नुहुन्छ। केही कुराहरू नयाँ सिकाउँ भन्ने कुरा मात्र, सामान्य कुरा त छँदैछ। इक्जाम नजिकमा मैले अलिकति मेहनतै गरेको छु यो स्लाइडहरूको लागि, किनभने यो मसँग अलरेडी छैन। तपाईँहरूको लागि नयाँ कुरा खोज्दै राख्दै गर्ने हो, मैले पनि खोज्नुपर्छ, हेर्नुपर्छ होइन। अब जति एमसिक्यू छ हामीले क्लासमा रेगुलर गरेको एमसिक्यू यहाँ राखेर फेरि अर्थ भएन होइन, त्यो त हामीले प्र्याक्टिसका लागि राखेको हो। यो चाहिँ इक्जाम ओरिएन्टेड भएर अलिकति फिडब्याक केन्द्रित, अलिकति फिडब्याक जोड्ने गरिकन राखेको छु। नभए अब यति नै कुरा त हामीले क्लासमा हिजो अस्ति पनि गरेका छौँ, तर क्लासमा गरेका कुरा, किताबमा भएका कुरा हामीले बुझेका भन्दा केही नयाँ कुरा छिटो बुझ्न सकियोस्, हाम्रो कन्सेप्ट अलिकति फराकिलो होस् भन्ने उद्देश्य मात्रै हो। नभए सर लेखेरै गर्नु, बुझेरै गर्नु भन्ने कुरा हामी त कन्टिन्यू क्लासमा त हामीले गरेकै छौँ, त्यसमा समस्याको कुरा त कुनै पनि भएन। त्यसो भए किशोर अवस्था भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि टु म्याचुरिटी भन्ने छ क्या, त्यो भनेको परिपक्वतातिर बढ्ने भन्छौँ। अझ हर्लकले त के भनेको छन् भन्दाखेरि त्यो लिगल म्याचुरिटी भनेको छन् क्या, मतलब कानुनी परिपक्वतासँग जोडिने कुरा होइन, उसको परिपक्वपन अब बढ्दै जाने कुरालाई हामीले किशोरावस्था भनेका छौँ। टिनेजसँग पनि बढी जोड्न सक्छ। अब हामीले माथिकोमा जोड्ने भने जस्तो शारीरिक परिवर्तन भन्ने कुरा मात्रै हेर्ने हो भने किशोर अवस्थासँग नजोडिन सक्छ, किनभने बढी विकास भन्ने कुरा त यदि जोडेरै लाने हो भने त केमा हुनसक्छ, शिशु अवस्थामा हुनसक्छ। अझ हामीले जोड्दै जाने भने यौवन अवस्थामा हुनसक्छ। अब जन्म पूर्वमा हेर्ने हो भने गर्भ अवस्थाको प्याटर्नसँग हुनसक्छ। त्यसैले हामीले शारीरिक परिवर्तनलाई मात्रै जोड्न मिल्दैन, तर शारीरिक परिवर्तन उचाइ बढ्ने, यौन विकास हुने कुरा त हुन्छ नै। तर किशोर अवस्था भनेको यो मात्रै होइन, मानसिक तथा भावनात्मक परिवर्तन हुन्छ। किशोर अवस्थामा आत्मचेतनाको कुरा, आत्मनिर्भरताको कुरा, निर्णय गर्न सक्ने कुरा होइन, यसरी जोड्न सक्छौँ। र सामाजिक परिवर्तन। रमेश सर हरलाई केटा सम्झिन्छु केटी पो रहेछ भन्नुभएको छ। इक्जाममा यस्तो प्रश्न सोध्दैन कि केटा होस् कि केटी होस्। हर्लक तलका मध्ये को हुन्? ए केटा, बी केटी, सी ए र बी दुवै, डी कुनै पनि होइन। यस्तो प्रश्न सोध्दैन, टेन्सन नगर्नुहोस् है, ठिक छ। हर्लक मनोवैज्ञानिक हुन् भनेर सम्झिनुहोस् न, भइहाल्यो। त्यसो भए फेरि कण्ठ गरेर बस्नु होला। सामाजिक परिवर्तनसँग जोड्न सक्छौँ हामी। व्यक्तित्व विकासका कुरा, सामाजिक उत्तरदायित्वको कुरा, अलिकति स्वतन्त्रता प्राप्त गर्ने कुरा होइन, कसलेसम्म चाहिँ भन्छ, कसको भूमिका बढी भन्छ क्या। मानव विकासको चरणमा बढी भूमिका चाहिँ एलिजाबेथ हर्लक भन्छ, ठिक छ। मैले योभन्दा अगाडिको क्लासमा हर्लकको पुरै फोटो राखेर पनि देखाएको थिएँ, अहिले चाहिँ मैले राखेको छैन है हर्लकको चाहिँ, अरूको फोटो भेट्नुहुन्छ अहिले एकछिनपछि। त्यसो भए सामाजिक परिवर्तन भनेदेखि व्यक्तित्व विकास, सामाजिक उत्तरदायित्वको कुराहरू यसमा केन्द्रित भएर आउँछ। र यी सबै परिवर्तनले के गर्छ त, यी सबै कुराले जस्तो ओके, यहाँ हेर्नुहोस् त, यो कुरा, यी कुरा सबै केसँग केन्द्रित छ? यही अप्सन डीसँग केन्द्रित छ। त्यसैले हामी के भन्छौँ त, परिपक्वतासँग जोडिएर आउँछौँ। किशोर अवस्थाको रुचिमा कुन पर्दैन? कति प्रश्न छन् सर आज भन्नुभएको छ। ल गेस गर्नुहोस् त कतिवटा प्रश्न छन्, गेस गर्न सक्नुहुन्छ? हाम्रो क्लास 6:30सम्म हुन्छ, त्यही कुरा बुझेको छु मैले होइन। ल कति।
कतिवटा प्रश्न होला, यसो गेस गर्नुहोस्, यसो गेस गर्नुहोस् त। आज गेसै गर्न नमिल्ने प्रश्न बनेको छ। ओके, 30वटा राखौँ भनेको, 30वटा राखौँ भनेको अन्तिममा एउटा प्रश्न यति महत्त्वपूर्ण आयो कि त्यो नराखिकन चित्तै बुझेन मेरो। 31वटा प्रश्न छ, 31वटा छ प्रश्न। त्यसो भए यहाँ नझुक्किने, सहयोगी भावनाको रुचि चाहिँ हुँदैन। अनि सर सहयोग गर्दैनन् त? सहयोग गर्छन्, गर्छन्, व्यक्तिगत रुचिमा होइन के। कुरा बुझ्नुभयो? रुचि त हो, प्रश्नले व्यक्तिगत भनेको छ नि। व्यक्तिगत भनेको रूप, म कस्तो छु, म कस्तो लुगा लगाउँछु, म पैसा कमाउँ भन्ने चाहिँ हुन्छ। रमेश सर यसैको हो कि सहयोगी भावना पनि हो यसैको हो, तर व्यक्तिगत होइन, सामाजिक अरू अरू पक्षमा गर्छ। हामी अहिले एकछिनमा त्यहाँ जोड्छौँ। जस्तो व्यक्तिगतमा अरू भनेको के के त? रूप हो, आर्थिक हो, पहिरन हो, उपलब्धि हो, स्वतन्त्रता हो। सामाजिकमा गएपछि मात्रै, अघि साथीहरूले लेखिसक्नु, सामाजिक हो, सामाजिकमा गएपछि मात्रै सहयोगी भावना। अनि सर रच त प्रश्नले त व्यक्तिगत भनेको नि त प्रभु, ठुल्ठुला अक्षरमा व्यक्तिगत लेखा छ नि, तर देख्नु भएन। किन? तपाईँको ध्यान के भयो? किशोर अवस्थाको रुचि भनेर पढ्नुभयो, यसलाई पढ्नु भएन। हो भने हो भन्नुहोस्, होइन भने चुप लाग्नुहोस्। होइन, पढिएन क्या, मलाई थाहा थियो। अनि गयो रूपतिर भन्दै कि बरु पहिरन चाहिँ भन्दै कि भन्ने लाग्यो कि झुक्क्याउने बनाएको प्रश्न हो। ठिक छ। त्यसो भए सहयोगी भावना पनि हो, तर आलोचनात्मक, समालोचनात्मक, समसामयिक कुराहरू पनि हो, तर किशोर अवस्थाको व्यक्तिगत हुने हो, सामाजिक हो। सक्छौँ भ्रमण गर्ने, खेलकुद, गीत सङ्गीत, भोज भतेर, पढाइ कति सम्झेर सक्नुहुन्न। सम्झिने होइन त सर, बुझ्ने यो त सम्झिनै पर्दैन। तपाईँले यदि व्यक्तिगत भन्ने अक्षरलाई मैले यहाँ कलर फरक गर्दै भए, मैले व्यक्तिगत भन्ने यो जुन शब्द छ नि, यसलाई मैले कलर फरक गर्दै अन्डरलाइन गर्दा भए तपाईँले सबैले मिलाउनुहुन्थ्यो यो उत्तर, मलाई थाहा छ नि। हामीसँग 10वटा मानव विकासका चरण छन्। जन्मपूर्व, जन्म पश्चात जोडेर हामी जोड्दै गर्न सक्छौँ। जन्मपूर्व कतिवटा छन्? गर्भ अवस्थाका कुरामा कतिवटा छन्? मैले अलिक छिटो गरेर यो अलिक सजिलो, किन पछाडि अलिक नयाँ कुराहरू छ, फिडब्याक जोड्न सजिलो हुन्छ। 3वटा छन्। त्यो भनेको के छ? जाइगोट, इम्ब्रियो, फिटस भन्छौँ। जाइगोट भनेको छौँ, गर्भ अवस्था भन्छौँ। जन्मे यो चाहिँ भनेको गर्भधारणको देखिबाट 2 हप्तासम्मको समय हो। यो भनेको फर्टिलाइजेसन पछि जाइगोट बन्ने र विभिन्न कोषहरूको विकास हुने र पाठेघरमा चाहिँ त्यो पुग्ने कुरालाई जोड्न सक्छौँ। अब भ्रूणीय भन्छौँ, त्यो भनेको भ्रूण बन्ने कुरा। इम्ब्रियो भन्छौँ, त्यो भनेको 3 देखि 8 हप्ता हो। यो भनेको चाहिँ कोषहरूको तीव्र रूपमा विकास हुने, अङ्ग प्रत्यङ्गहरू बन्ने कुराहरू होइन, ती कुराहरूमा केन्द्रित छ। र अन्तिममा भनेको भ्रूण भन्छौँ, मतलब पुरै पूर्ण रूपमा फेटल फिटस भन्छौँ। यो 9 हप्तादेखि जन्मसम्म हो। यसमा चाहिँ तीव्र रूपमा मुटुको चाहिँ होइन त चाल धड्कन सबै कुरा परिपक्व बन्दै जाने कुरा, भ्रूणको तीव्र वृद्धि हुने कुरा, अङ्गहरू परिपक्व बन्ने कुरा, जन्मको लागि चाहिँ तयार हुने कुरा, सिङ्गो मानव आकृति एउटा पूर्ण रूपमा परिपक्व टाइपमा चाहिँ जन्मनलाई रेडी हुने कुरा यहाँ जोडिन्छ। ल ठिक छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ? 3वटा कुराहरू जोड्न सक्छौँ जन्म पूर्वमा। एकदम टपमा छ क्वेसन, साथीहरूको स्क्रिनमा अलिकति प्रब्लम होला। उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन होइन भन्छ। अब त्यो जोडिदिन्छ, कहिलेकाहीँ झुक्काउँछ, कहिलेकाहीँ भन्नुहुन्छ। विकासात्मक कार्य कुन होइन भन्छ। तपाईँले यसो सम्झिने, 6 देखि 10-12 वर्षको उमेर उत्तर बाल्य अवस्था हो। 6 देखि 10-12 उत्तर बाल्य अवस्था हो। उत्तर बाल्य अवस्थाको बच्चाले के चाहिँ गर्न नसक्ला अथवा पहिले गरिसकेको छ, दुईटा कुरा हो नि त। कि गर्न सक्दैन कि पहिले गरे, नपर्नु भनेको कि पहिले गरिसकेको छ कि अब पछि गर्न बाँकी छ, यो एजसँग जोडिँदैन। मैले भने कि भनिनँ त्यो चाहिँ याद छैन, तर मैले हिजो भने जस्तो लाग्छ। यो त हिजै भने मैले, कि तिनटै भनेको छु जस्तो लाग्छ मलाई। अब कति रिलेटेड गरेर भने मैले। साधारण खेलको लागि आवश्यक सिप सिक्ने सुरुमै लेख्दै थिएँ मैले। किनभने खेलको उमेर हो, मनोवैज्ञानिकले खेलको उमेर भन्छन्, साथी समूहसँग मिलेर काम गर्छन्, ग्याङ एज भनेका छौँ, पढाइ लेखाइ र गणितका कुराहरू सिक्छन् भनेका छौँ। तर सबै प्रकारका खानेकुरा खाने भन्ने कुरा चाहिँ पूर्व बाल्यावस्थामै होइन।
पूर्व बाल्यावस्थामा हो। मलमूत्र त्याग नियन्त्रण गर्ने कुराहरू सबै केमा आउँछ त? पूर्व बाल्यावस्थामा आउँछ। त्यसैले सबै प्रकारका खाना, ठोस खानेकुरा भन्ने कुरा चाहिँ पूर्व बाल्यावस्था, त्यही भएर उत्तर बाल्यावस्थाको विकासात्मक कार्यमा होइन। त्यसो भए हामी के भन्न सक्छौँ? साथी समूहमा लामो समयसम्म बस्न मन पराउने, स्वतन्त्र रूपमा हिँड्न सक्नु, आर्थिक रूपमा स्वतन्त्र होइन है, यो विशेष गरी शारीरिक रूपमा स्वतन्त्र हो। म बजार गएर सामान ल्याउन सक्छु भनेर सक्छु म भन्छ क्या बच्चाले, मतलब उसँग त्यो खालको एउटा आत्मविश्वासको विकास भइसकेको हुन्छ। यौन भिन्नता पहिचान गर्ने कुरा केटा केटाको समूह, केटी केटीको समूहमा यसरी जोडेर जाने हो। र सामाजिक समूहप्रति सकारात्मक हुने कुरा भयो, समूहको नियम लागू गर्ने कुरा भयो। अब यसको विशेषता हामी हेर्न सक्छौँ। Pundarik sir, same to you, तपाईँको र मेरो प्रब्लम यति नै हो। हाम्रो पनि बिएलई लेभलको इक्जामिनेसनको मार्क इन्ट्री गर्दाखेरि हिजो बेलुका म सुतेको छैन, ठिक छ, हिजो चल्दै चलेन, चल्दै चलेन इमिसको सिस्टम, एकैचोटि 11:30 बजे चलेको राति, ठिक छ। पुण्डरीक सरले कुरा निकालिहाल्नु, ल छोडिदिनुहोस्। राति चलेको छ, राति पनि हिजो चाहिँ लेट चल्यो, अस्ति छिटो चलायो, हिजो लेट चल्यो है। ल यसरी हामी जोड्न सक्छौँ यो इलिमेन्ट्री स्कुल एजको कुरा, ग्याङ एजको कुरा होइन। अब यो क्रिएटिभ एज भन्छ, मैले अलिकति इङ्ग्लिसमा जोडेको। 11:30 बजेबाट खुलेको थियो, अलिक चलेको थियो, नत्र इररको इरर थियो। स्कुल एज, ह्याप्पी एज होइन, ग्याङ एज, मैले इङ्ग्लिसमा राखिदिएको क्या, बुझिहाल्नुहुन्छ नि। इलिमेन्ट्री भन्ने बित्तिकै प्रारम्भिक विद्यालय, ग्याङ भनेको समूह, क्रिएटिभ भनेको सृजनात्मक, ह्याप्पी भनेको खुसी हुने उमेर, स्कुल एज भनेको विद्यालय जाने उमेर भने हो। ओके, नबुझिने कुरा केही पनि छैन। ल के गर्ने, छोडिदिनु। अब केही चेन्ज होला कि भनेको, अरू अरू चेन्ज भयो भने हाम्रो सिस्टम चाहिँ यस्तै यस्तै रहन्छ जस्तो लाग्छ, होइन भने क्यापासिटी बिल्ड गर्ने कुरो त्यो त ठुलो कुरा थिएन होइन। अब के गर्ने, यो विशेष गरी यो जहिले पनि यो इक्जामको टाइममा यस्तो हुन्छ स्कुल लेभलको। ओके, अलि नयाँ प्रश्नसँग जोडेँ मैले। शैशव अवस्थामा सिकाइको क्षेत्र र तीव्रता विकासमा अन्यभन्दा अलि बढी हुन्छ भनेको छ। होइन, तपाईँहरूलाई मैले एकदम रिलेटेड हुने गरेर प्लस एकदम एड गरेर राखेको छु यहाँ, अनि नयाँ कुराहरू केही आओस् भन्न खोजेको क्या। हामीले के भन्छौँ भन्दाखेरि तीव्र विकास र वृद्धि हुने अवस्था भनेको शैशव अवस्था भनेर जोड्यौँ क्या। अनि कसले भने त क्या यो प्रश्न अहिलेसम्म देख्नु भएको थियो कहीँ भन्नुहोस् त मलाई? खासै देख्नु भएको जस्तो लाग्दैन मलाई। यो त पुरै वेबसाइटमा गएर इङ्ग्लिसमा खोजेर नेपालीमा कन्भर्ट गरेर बनाएको प्रश्न हो नि त। त्यसलाई चाहिँ प्याटर्नसँग लानु पऱ्यो, अप्सन मिलाउनु पऱ्यो, त्यसको छ संरचना आफ्नै खालको। ओके, शैशव अवस्था सिकाइको क्षेत्र तीव्रता विकास अन्यभन्दा बढी हुन्छ। सबैभन्दा बढी चाहिँ कुन हुन्छ भन्दा शैशव अवस्था चाहिँ बढी तीव्र वृद्धि विकास भन्ने प्याटर्नसँग जोडियो। यो कसको हो भन्यो भने वाट्सन। कसको? जेबी वाट्सन। ठिक छ, अब बुझिहाल्नुहुन्छ। त्यसमा स्किनरले के भन्छन् भन्दाखेरि अब स्किनरले अपरेन्ट कन्डिसनिङ, कार्यपरक सिकाइ सिद्धान्त र पुनर्बलमा बढी केन्द्रित। ठिक छ, उनले शिशुको कुरा गरेका छैनन्। फ्रायड भन्ने हो भने फ्रायडका दुईटा कुरा छन्, मैले एकछिनपछि जोड्छु यो कुरा। फ्रायडले के भन्छ भन्दाखेरि अब यसको नेपाली ट्रान्सलेट नभेटेर मनोलैङ्गिक चरण भन्दैछु छु मैले, विशेष गरी इङ्ग्लिस होइन साइकोसेक्सुअल स्टेज भन्छ। विशेष गरी डिग्री लेभलको चाहिँ कोही सर म्यामहरूले यो चाहिँ पढ्नु भएको छ भने यो कुराहरू तपाईँलाई अलिअलि अलिअलि याद हुनुपर्छ, किनभने सिगमन्ड फ्रायडको मनोलैङ्गिक चरण भनेर त्यहाँ चाहिँ उनका दुई तिनवटा कुराहरू छन् क्या। एउटा इड, इगो, सुपर इगो, एउटा कन्सियस, सबकन्सियस अथवा प्रिकन्सियस, अनकन्सियस भन्छौँ। अर्को भनेको चाहिँ अब त्यो पाँचवटा चरणसँग बढी जोडिन्छौँ हामी, होइन? ठिक छ, ओके। ती पाँचवटा चरणको कुरा अहिले म एकछिनपछि फेरि एमसिक्यूमा जोडिदिन्छु, अहिले मात्र बुझ्नु पऱ्यो। साइकोसेक्सुअल स्टेज भन्यो भने फ्रायड, ठिक छ। अब एल्डर भनेको छौँ, अब एल्डर भन्ने बित्तिकै चाहिँ उनले सामाजिक रूपमा केन्द्रित गरेका छन्, अरूको छैन। इड, इगो, सुपर इगोको कुरा त मैले अस्ति नै क्लासमा डिटेल भनेको छु, अहिले भन्न भ्याइँदैन होला, तर तपाईँलाई कन्सियस, सबकन्सियस, अनकन्सियस अथवा प्रिकन्सियसको कुरा चाहिँ अहिले एकछिनपछि म जोडिदिन्छु। सामाजिक चासो र जीवनशैलीको बारेमा अध्ययन गर्ने कुरालाई चाहिँ जोडेका छन् उनले, यो वृद्धिसँग जोडेका छैनन्। यसरी हामी हेर्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, पाँचवटा भनेको छु, यो कसको? अघि भर्खर हामीले फ्रायडको साइकोसेक्सुअल भन्यौँ नि, हो त्यही कुरासँग बढी केन्द्रित छ। त्यसो भए यो नेपाली कन्भर्ट नमिल्ला है साथीहरू, नेपाली कन्भर्ट फरक फरक भेटिएला, इङ्ग्लिसमा ध्यान दिने। अब यो मैले एउटा भन्नु भोलि अर्को अर्को भनिदिनु सक्ला। यहाँ ओरल स्टेज भनेको छ, ओरल भनेको जन्मेदेखि 1 वर्षसम्मको हुन्छ। यो भनेको बालबालिकाले सन्तुष्टि केबाट प्राप्त गर्ने त भन्दा मुखबाट, मतलब जे कुरा पनि चुस्ने होइन, निल्ने टोक्ने जस्ता क्रियाकलापहरू गर्छ, आनन्द हुन्छ। मतलब फेरि पियाजेकोतिर अथवा चाहिँ अन्त गएर सर यो चाहिँ अनि मानव विकाससँग जोडेर यो चाहिँ पूर्व क्रियात्मक उत्तर क्रियात्मक इन्द्रिय चाल रहेछ भन्न नपाइने। हामी आनन्द प्राप्त गर्ने कुरासँग जोडिँदैछौँ, वृद्धि र विकाससँग होइन। त्यसो भए गुदा अवस्था भन्छ, यो भनेको एनल स्टेज भन्छ। मतलब 1 वर्षदेखि 3 वर्षका बच्चाहरूले के गर्छन् त अलिकति चाहिँ दिसा पिसाबमा नियन्त्रण गर्ने कुरा होइन, टोयलेट ट्रेनिङ भन्छौँ नि, यो भनेको उनीहरूले चाहिँ अब दिसा पिसाबलाई नियन्त्रण गर्ने त्यो खालका कुराहरूमा चाहिँ केन्द्रित हुन्छन्। अब फ्यालिक भन्छ 3 देखि 6, यो भनेको चाहिँ जेनेटिकल, मतलब उनीहरू अब आफ्नो चाहिँ जेनेटिकसँग बढी केन्द्रित हुन्छन्। जस्तो अब यो चाहिँ फ्रायडले भनेको हुन् होइन, अब यो चाहिँ ओडिपस र इलेक्ट्रा कम्प्लेक्स भन्छ, ओडिपस इलेक्ट्रा भन्छ। यो भनेको छोरा चाहिँ आमातिर बढी आकर्षित हुन्छ, छोरी चाहिँ बुवाप्रति बढी आकर्षित हुन्छ भनेर चाहिँ कसले भनेका छन् त सिगमन्ड फ्रायडले भनेका छन्। यो भनेको अब उनीहरूको त्यो लिङ्ग त्यो भनौँ न त्यो सेक्सुअलिटीसँग जोडेर, मतलब उनीहरूको चाहिँ यो चाहिँ फ्यालिक भन्छ, ठिक छ। यो चाहिँ ओडिपस र इलेक्ट्राको कुरा यति धेरै गहिरो गरेर सोध्दैन। अब सुसुप्त भन्छ, यो भनेको ल्याटेन्सी भन्छ, मतलब 6 वर्षदेखि यौन परिपक्वता नहुँदासम्मको अवधिमा। अब यो बेलामा चाहिँ उनीहरूको के हुन्छ भने यौन भावना एकदम हिडन हुन्छ, ठिक छ। उनीहरूको यौन भावना हिडन हुन्छ र उनीहरू साथीभाइहरूसँग सामाजिक रूपमा बढी खेलकुदहरूमा अरू अरू गतिविधि केन्द्रित हुन्छन्। अब अन्तिममा भनेको बल्ल हामी यहाँनिर गयो भने जेनिटाल भन्छौँ, ठिक छ। जेनिटल भन्छ। यो भनेको यौन परिपक्वता, मतलब अब यौवन अवस्थादेखिबाट जोडिएर आउँछ। यस चरणमा यौन इच्छा पुनः जागृत हुन्छ, मतलब सुरुमा भएको कुरा अब यहाँ फेरि जोडिएर आउँछ र विपरीत लिङ्गप्रति आकर्षित हुने कुरा होइन, अब त्यो चाहिँ विवाह हुने कुरा, परिवार बन्ने कुरा यहाँनिर जोडिएर आउँछ। यसलाई चाहिँ धेरै गहिरिएर तपाईँहरूले बुझ्नु परेन, मात्र सिगमन्ड फ्रायडका अनुसार साइकोसेक्सुअलका कुरा हामीले यहाँनिर जोडेर हेरिहाल्यौँ, त्यही भएर मात्रै, ठिक छ। साइकोसेक्सुअल स्टेज 5वटा कुरा क्लियर छ, ओके छ। त्यही कुरालाई मैले इङ्ग्लिसमा राखिदिएको छु, पुरै इङ्ग्लिसमा बुझ्न गाह्रो हुन मैले अघि यसलाई कन्भर्ट गरेको मात्रै हो। ओरल, एनल, फ्यालिक, ल्याटेन्सी र जेनिटल भन्छ, ठिक छ। ओके, हामी अगाडि बढ्छौँ। फेरि सरले के के ल्याउनु भयो भन्नु होला। ओहो, एन्सर आएछ त। ल, यो त तपाईँले कहीँ सुन्नु भएको छ, तपाईँले सायद स्कुलमा साइकोलोजीहरू पढ्दाखेरि अथवा क्लासमा पनि मैले यसको कुराहरू केही गरेको छु। अप्सन चाहिँ के भन्नु होला, यो चाहिँ कसले भनेका हुन् भन्ने कुरा हो। यो चाहिँ इक्जाम्पलसँग बढी केन्द्रित छ, उनले के भने भन्ने कुरासँग हो। मलाई एक दर्जन जति राम्रा खालका बच्चाहरू देऊ, त्यो भनौँ क्यापेबल बच्चाहरू देऊ, म तिनीहरूलाई चाहे जस्तै खालको डक्टर बने डक्टर बनाइदिन्छु, चोर बने चोर बनाइदिन्छु भनेर। यो भनेको बालबालिकालाई व्यवहार देखाउने कुरा वातावरणसँग जोडेर हो। यसको उत्तर पक्कै पनि option C, Watson, JB Watson है। अब नझुकिने, अब नझुकिने, वाट्सनले भनेका हुन्। त्यही भएर त व्यवहारवादी सिद्धान्तसँगका पिता भनेर जोड्छौँ त हामी जेबी वाट्सन। उनले के भन्छन्, स्वस्थ बच्चा चाहिँ हुनु पर्यो, व्यवहार अनुसार म ठ्याक्कै जोडेर त्यस्तै बनाइदिन्छु भनेका छन्। त्यसो भए हामीले जोड्न सक्छौँ। स्किनरले के गरे भन्दा स्किनरको त अघि कार्यपरक सिकाइ सिद्धान्त पुनर्बलसँग जोडे, उनले यो कुरा जोड्दै जोडेनन्। थर्नडाइकले त के भने सिकाइका नियमहरू भनेर जोडेका हुन् होइन, अथवा भनौँ प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। शिक्षा मनोविज्ञानसँग पनि जोड्न सक्छौँ। अब जाने भए समान तत्त्वको सिद्धान्तसम्म पनि पुग्न सक्छौँ, त्योभन्दा अगाडि जानु जरुरी छैन। जोन लकले भन्ने भए उनले के भन्छन् भन्दाखेरि जोन लकले चाहिँ यो अलिकति महत्त्वपूर्ण हुनसक्छ, नयाँ हुनसक्छ तपाईँको लागि, तर क्लासमा मैले यो घर जाने बेलाको नोटमा सायद पहिला भनेको जस्तो लाग्छ मलाई। यो टेबुला रासा भनेको छ, खाली कागज भन्छ क्या, ब्ल्याङ्क सिट अफ पेपर भन्छ। यो जोन लकले भनेका हुन्। बच्चाको दिमाग भनेको ब्ल्याङ्क सिट अफ पेपर हो, रित्तो कागज हो, जे भर्न सकियो भर्न सकिन्छ, त्यसलाई नै हामी के भन्छौँ त टेबुला रासा भन्छौँ। यो कसले? जोन लकले भनेका हुन्। यो महत्त्वपूर्ण छ है, यो महत्त्वपूर्ण छ। माइन्ड भनेको ब्ल्याङ्क सिट अफ पेपर भन्छ, मतलब रित्तो छ, जस्तो वातावरण, त्यही भएर त योसँग सम्बन्धित छ क्या, जस्तो वातावरण ल त्यस्तै बनिदिन सक्छन् भन्ने कुरा। तर भनेका चाहिँ कसले हुन्? वाट्सनले। टेबुला रासा भन्यो भने जोन लक। यो मैले क्लासमा पहिले पनि भनेको कुरा कोही ठ्याक्कै अन्तिमको छ। आज त के हो के हो भन्नु होला नि, सायद छक्क छक्क पर्नु होला प्रश्न देखेर।
विकास क्रमशः हुन्छ। मैले क्रमिक भनेको छु नि साथीहरू, त्यसैको व्याख्या है। विकास क्रमिक हुन्छ, क्रमशः हुन्छ र मन्द प्रक्रिया हो। मन्द भनेको एकैचोटि जो वृद्धि जस्तो वात्तै एकैचोटि हुन्छ भन्ने होइन, बिस्तारी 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 अगाडि बढ्छ भनेको छ। यो कसले भन्यो? Development is a continuous and slow process. Continuous हो, निरन्तर हो। अघि हाम्रो नवीन सरले, सर यो के हो म बुझ्दिनँ भनेर एकदम ध्यान दिनुहोस् है यहाँ सबै साथीहरूले। यसमा मैले धेरै यहाँ गफ गरिनँ, स्किनरले भनेका हुन्। र यो कुरालाई जोड्ने हो भने हर्लकले के भनेका हुन् त भन्दाखेरि हर्लकले चाहिँ विशेष गरी मानव विकासका विभिन्न कुरासँग जोडेको भनेको मतलब मानव विकासका 10वटा चरण हुन्छन् भनेर जोडिदिएको हुन्। पियाजेका अनुसार हेर्ने भने 4वटा छन्। त्यो भनेको के छ त भन्दाखेरि सेन्सरी मोटर होइन, प्री अपरेसनल, त्यसपछि अब फर्मलसँग कन्टिन्यू जोड्दै जान्छ। इन्द्रिय चाल होइन, पूर्वक्रियात्मक, मूर्त क्रियात्मक, औपचारिक चरण, जन्मेदेखि 2, 2देखि 7, 7देखि 11, 11देखि माथि भनेर पियाजेका अनुसार हो। अब एन्ड्रे जे गेसल, जेसल जे भन्नुहोस्, उनले चाहिँ परिपक्वताको भूमिकालाई महत्त्व दिएर यो गेसलको भन्ने चाहिँ अलिकति यसलाई हेर्नुहोस्। अहिले फेरि प्रश्न पनि एउटा दोहोरिन्छ यहाँनिर। गेसल अथवा जेसल भन्छ, यो ट्रान्सलेसन हो, ग्यासल भनेको छु मैले। यो भनेको उनले चाहिँ के गरे भन्दाखेरि परिपक्वतालाई बढी जोड दिएका छन्। अझै यस्ता खालका प्रश्नहरू दोहोरिएर आउँछन् है। अब ब्याक हुँदैन नि, ठिक छ, अब ब्याक हुँदैन, टाइम कम छ हामीसँग, टाइम एकदम कम छ, पढ्ने कुराहरू एकदमै धेरै छ। मतलब अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका प्रश्नहरू आउँछन्, अलिकति बढी किशोर अवस्थाका प्रश्नहरू भेट्नुहुन्छ अब चाहिँ, र मानव वृद्धि विकासको भेट्नुहुन्छ। मनोविज्ञानलाई मैले त्यति धेरै यहाँ जोडेको छैन पछिल्लोकोमा। यो प्रश्नसँग जोडेर गत वर्ष प्रश्न सोधेको छ महावीमा है साथीहरू। यही त होइन, तर यही प्याटर्नसँग जोडेर सोधेको छ। तपाईँले यदि ओल्ड क्वेसन हेर्नुभएको छ भने नाम पनि सुन्नु भएको हुनुपर्छ। यो प्रश्नसँग जोडेर मैले फिडब्याकमा अस्ति नैको क्लासमा भनेको छु, तर तपाईँहरू पढ्दा पढ्दा यति पढ्नुभयो कि के पढेँ भन्ने नि अब थाहा नपाउने अवस्थामा पुगिसक्नुभयो। पढ्न त खत्रै पढायो क्या, कहाँ कहाँ नाम सुने सुने जस्तो लाग्छ नि एरिक्सनको, होइन? एरिक्सनको नाम चाहिँ कहाँ कहाँ सुने जस्तो लाग्छ हो। अब बी केयरफुल। पहिचानका विरुद्ध भूमिका भनेको पनि भयो, तर इङ्ग्लिसबाट जोडेर सोध्छ होला यो चाहिँ। सोध्यो भने आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन भन्छ। ध्यान दिने, सपना जस्तै भन्नुभएको छ एरिक एरिक्सन। यो कुरा कसरी केन्द्रित भयो त भन्दाखेरि उनको यो प्रश्न सोधेको। ल यहाँ हेर्नुहोस्, झन्डै मैले एन्सरै भन्दै यसको। गत वर्ष सोधे प्रश्न, किशोर अवस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत हुन्छ, आफ्ना साथीप्रति धारणा बनाउँछ, संवेदनशील हुन्छ र समाजमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ केन्द्रित हुन्छ। यो परिवर्तन मनोवैज्ञानिक विकाससँग कुन सिद्धान्तसँग केन्द्रित छ भनेर सोधे लास्ट इयरको प्रश्न। ल अब चाहिँ भन्नुहोस् त, यो सिद्धान्त यहाँ जुन सिद्धान्त हो त्यही सिद्धान्त एरिक एरिक्सनको हो। कुरा ठिक, अब चाहिँ बल्ल बुझ्न थाल्नुभयो। अप्सन डी मनोसामाजिक विकास सिद्धान्त। ठिक छ, भनेपछि हामी के भन्न सक्छौँ? साइकोसोसियल डेभलपमेन्ट थ्योरी भनेको छ, ध्यान दिनु है। त्यही भएर चाहिँ एमसिक्यू नै गर्नु परेको त नि, त्यति बुझ्दा पनि बुझाइ पुग्दो रहेनछ। हेर्नुहोस् न हाम्रो होला प्रश्न भोलि कस्तो प्याटर्नबाट सोध्छ, तर बुझाइ हेर्नुहोस् न हाम्रो, होइन? किशोर अवस्थाको व्यक्ति भन्ने बित्तिकै अब यहाँ चाहिँ सामाजिक पहिचानसँग आइडेन्टिटी हुने क्या, मतलब परिचय खोज्ने उमेर भने हो नि त। किशोर अवस्थालाई त हामीले परिचय खोज्ने उमेर भने हो, साथीहरूसँग संवेदनशील हुने, समाजमा आफ्नो भूमिका ल्याउने भन्ने कुरा चाहिँ एरिक एरिक्सनको कुन सिद्धान्त भने साइको चाहिँ सोसियल भन्ने कुरासँग जोड्छौँ। अझै यसको कुरा म यहाँनिर थोरै जोडिदिन्छु, यहाँनिर हेर्नुहोस् कतिवटा छन् साइकोसोसियल एरिक्सनको, कसको यो एरिक्सनको, यो सर एरिक्सन सर हाम्रो त किताबमा छैन भन्नु होला, नयाँ कुरा है, बुझ्ने कुरा हो यो। अब यहाँ कतिवटा स्टेप छन् गर्नुहोस् त, 7-8वटा भेट्नुहुन्छ होइन। यी कुरामा तपाईँको कुन कुनमा के के हुन्छ त भन्न खोज्यो। जस्तो इन्फ्यान्सी इन्फेन्सीसँग जोडिन्छ। ठिक छ। अब हामीले जोड्ने ट्रस्ट भर्सेस मिसट्रस्ट भन्छौँ, मतलब विश्वास गर्ने कि विश्वास नगर्ने भन्ने कुरासँग छ। हाम्रो अघिको प्रश्नको एन्सर यहाँ कहाँ भेट्नुहुन्छ भन्नुहोस् त? अघिको हाम्रो कहाँ भेट्नुहुन्छ? तपाईँले भेट्नुभयो हाम्रो एन्सर अघिको? एडोलेसेन्समा गएपछि आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन भन्छ। यङमा गएपछि इन्टिमेसी भर्सेस आइसोलेसन भन्छ यङ एडल्टहुडमा गएपछि। स्कुल एजमा भनेको इन्डस्ट्री भर्सेस इन्फेरियोरिटी भन्छ स्कुल एजमा गएपछि। सबै भर्सेस भेट्नुहुन्छ क्या। जस्तो प्रि स्कुल भनेको इनिसिएटिभ भर्सेस गिल्ट भन्छ। मतलब यी प्याटर्नहरूलाई जोडेर सोध्छ। तपाईँले यहाँ अलिक बुझ्नु भएन भने यसले चाहिँ धेरै जोड्नु छैन, मैले यो एडोलेसेन्ससँग मात्रै छ भन्न खोजेको हो, यहाँबाट जोड्न सक्नुहुन्छ तपाईँले। के नाम दिएको भन्ने कुरा आठवटा छन्। एरिक एरिक्सनले साइकोसोसियल सामाजिक समायोजनसँगका चरण है आठवटा छन्। आठवटासँग उनले यसरी चाहिँ छुट्याएका छन् कि यसलाई स्क्रिनसट नगर्नुहोस् है, म पठाइदिन्छु यसको बरु फोटो दुईटालाई सारेर भए पनि पठाइदिन्छु। कम्तीमा तपाईँले जानकारी चाहिँ राख्नुहोस् कि कतिदेखि कति वर्षलाई मानेको छ सर भन्यो भने आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन भनेको एडोलेसेन्स। उनले कति वर्षको उमेर माने त एरिक्सनले भन्दा 13देखि 21 वर्ष। हामी 18 वर्षसम्मलाई किशोर अवस्था मानेका थियौँ होइन, 13-14देखि 18 वर्ष भनेर जोड्यो नि त होइन, 13, 14, 15, 16, 18सम्म हामीले जोड्यो। यसरी हामीले जोड्ने, ठिक छ। केही केही नयाँ कुरा यहाँबाट जोड्ने है। 13देखि 21 वर्ष आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन भनेर भोलि जोडेर यस्तै यस्तै प्याटर्नबाट प्रश्न सोध्छ। खै के हो के हो भन्नु होला। मानव विकासमा वंशानुक्रम र वातावरणको प्रतिफल भन्छौँ, गुणांकफल भन्नुहोस् मैले। मानव विकास भनेको वंशानुक्रम र वातावरणको अन्तर्क्रियाबाट अगाडि बढ्छ, दुवैको साझा नतिजालाई जोड्छ भनेको छ नि, हो त्यही कुरा हो। त्यसो भए डेभलपमेन्ट भन्ने बित्तिकै हेरिडिटी मल्टिप्लाई इन्भाइरोमेन्ट, मतलब यी दुइटाको सहकार्यबाट अगाडि बढ्छ। यो कसले भनेको? तपाईँलाई म थोरै फिडब्याक जोड्नको लागि मात्रै कसले भनेको भन्ने कुरा यहाँ जोडेँ मैले। ल यसो गेस गरौँ त प्रभु। ल अप्सन सी वुडवर्थ, वुडवर्थ है। त्यसो कसले के के भने त ग्याल्टनले व्यक्तिगत भिन्नता भन्ने कुरालाई मात्रै जोड्यो, वंशानुक्रमसँग मात्रै जोड्यो, उनले दुवैलाई जोडेन। मेन्डलले भन्यो भने उनले चाहिँ आनुवंशिक सिद्धान्त हामी केराउको चाहिँ त्यो दानामा गरेको प्रयोगलाई जोड्न सक्छौँ, वंशानुगत नियम पत्ता लगाएका हुन्। अब डार्विन, चार्ल्स डार्विन भने, डार्विन भन्ने मतलब यहाँ उनले चाहिँ इभोल्युसन भन्ने मतलब क्रम विकास होइन, उद्विकासको सिद्धान्तहरूलाई चाहिँ प्रतिपादन गरेका हुन्। त्यसैले हाम्रो उत्तर यहाँ के हुन्छ? वुडवर्थ हुन्छ। ल चेतन, अचेतन, अर्धचेतन, यी तिनवटा हाम्रा मन हुन्छन् क्या। कसले? सिगमन्ड फ्रायडले। उनका अनुसार हामी यहाँ जोडेका छौँ। सबैभन्दा बढी कुन भागले ओगट्छ होला भन्नुहोस् त मलाई? कन्सियस, प्रिकन्सियस, अनकन्सियस अथवा हामीले चाहिँ सबकन्सियससँग जोडेर हेर्न सक्छौँ। प्रश्न नम्बर 22 को उत्तर खै त? साथीहरूलाई कमेन्ट गर्न अल्छी अल्छी लागेको हो, अल्छी नगरौँ है, तपाईँहरूकै लागि हो। भोलि परीक्षामा यस्तै यस्तै तरिकाले सोध्यो भने कम्तीमा कन्सेप्ट बुझिन्छ। तपाईँले कमेन्ट गर्नुभयो गलत भयो भने केही फरक पर्दैन, आज त गलतै होस् तर आजको गलतले हामीलाई परीक्षाको बेलामा पक्कै पनि बाटो देखाउँछ। त्यसैले ध्यान दिने। तपाईँहरूको होइन गेस नै गर्दा पनि त पर्सि इक्जाममा पनि त नजानेको प्रश्न त केही त गेस गर्नुहुन्छ होला नि त। त्यसैले तपाईँले बुझ्ने सबैभन्दा बढी भाग भनेको हाम्रो केले गर्छ त? अचेतन मनले जोड्छ। ठिक छ। सबैभन्दा बढी हाम्रो अचेतन मन भनेको एकदम हाम्रो गहिराइसँग जोडिएर हाम्रो भावनात्मक पक्षसँग जोडिएर आउँछ। त्यो भनेको अचेतन मन भन्ने बित्तिकै एकदमै दमित इच्छाहरू छन् क्या। तपाईँले कति कल्पनाहरू गर्नुहुन्छ, जस्तो किशोर अवस्थासँगै जोड्ने हो भने हामी के भन्न सक्छौँ त किशोर अवस्थालाई भन्दाखेरि भन्नुहोस् त, एज अफ डे ड्रिम भन्छौँ क्या। दिवा स्वप्नको उमेर, सपनाको उमेर, परिकल्पनाको उमेर, कल्पनाको उमेर, यो यति धेरै कुरा गर्दाखेरि यी सबै कुराहरू त व्यवहारमा त आउँदैनन्, यी सबै कुरा साकार त हुँदैनन्। अनि त्यो सोचेको सोचाइहरूका ती फिलिङ्सहरू भनौँ न होइन, अझ बुझ्ने गऱ्यो भने हाम्रो फिलिङ्सका लिङ्कहरू कहाँ गएर बस्छन् त भन्दाखेरि हाम्रो मस्तिष्कमा। त्यो कुन मन भन्यो भने अचेतन मन हो। त्यसो भए यहाँ हेर्नुहोस् त, थ्री आइसबर्ग लेभल भनेर जोड्न सक्छौँ। भनेको तिनवटा मन, कन्सियस भन्छौँ हामी, कन्सियस। यहाँ हेर्नुहोस् त, चेतना। सर, चेतनाको भाग ठुलो छ त भन्नु होला। भाग ठुलो भनेको त यहाँ गहिराइ कति छ भन्ने कुरा हुन्छ। कन्सियस भनेको हामी के छ, अवेर हुन्छौँ क्या, मतलब सचेत हुन्छौँ। यो भनेको चाहिँ हाम्रो एकदम भनौँ न इगो, सुपर इगो टाइपमा जाने भने इगो जस्तो हुन्छ, ब्यालेन्समा हुन्छ। अब प्रिकन्सियस भन्छौँ अथवा हामी यसलाई चाहिँ सबकन्सियस भन्छौँ। यो चाहिँ ब्यालेन्समा जोडिन्छ, मतलब इजिली त्यो के हुन्छ त मस्तिष्कमा आउने गर्छ। म यो काम गर्छु गर्छु भन्ने भावना आउँछ। अनकन्सियस भनेको चाहिँ हिडन हुन्छ, दमित इच्छाहरू भन्छौँ हामी। त्यही भएर सबैभन्दा बढी यो चाहिँ के छ त गहिराइ। यसको गहिराइ कति छ भन्ने कुरा थाहा नै छैन, चित्रमा नदेखिएको नअटेको ठाउँ यसको गहिराइ हो। त्यसरी हामीले चाहिँ के गर्न सक्छौँ, यति कुरासँग जोड्ने भने सबैभन्दा बढी भाग चाहिँ हाम्रो के गरेको हुन्छ, अचेतन मनले जोडेको हुन्छ। यसरी चाहिँ हामी जोड्न सक्छौँ। भोलि चाहिँ आइसबर्ग लेभलसँग जोडेर सोध्यो भने यो कसको हो भने फ्रायडको भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 23, वृद्धि परिमाणात्मक हुन्छ भने विकास गुणात्मक हुन्छ। हामीले यसलाई अलिकति ट्याली गरेर अथवा तुलनात्मक तरिकाबाट हेरेर भनेका हौँ। वृद्धि परिमाणात्मक हुन्छ, विकास चाहिँ गुणात्मक हुन्छ। यो भनाइले कुन कुरालाई स्पष्ट पार्छ होला? सबै अप्सन पढ्नुहोस् त। खै त पढ्दा पढ्दै थाक्नु भयो कसो? यसो हेर्ने है। खै सर हेर्न त हेरेको, के हेरेको हेरेको भन्नु होला। वृद्धि परिमाणात्मक हुन्छ, विकास गुणात्मक हुन्छ, यो कुरा क्लियर छ। र हामीले यहाँ हेर्ने हो भने तपाईँ झुक्किने त अब यहाँ मात्र बीमा र डीमा झुक्किने हो, अन्त त झुक्किने भन्ने कुरा मलाई लाग्दैन। वृद्धिलाई नाप्न सकिँदैन भन्छ, ठिक छ। विकासलाई नापिन्छ भन्छ, हो, स्पष्ट पार्यो पारेन। अब वृद्धि जीवनभर चल्छ त, अनि विकास चाहिँ निश्चित उमेरमा रोकिन्छ, यो पनि भएन। अब हामी दुईटा विकल्पसँग जोड्न सक्छौँ। वृद्धि शारीरिक संरचनामा हुने परिवर्तन हो, ठिक छ। विकास कार्यक्षमता हो, मतलब विकास भनेको देखिने प्रस्तुतिका कुरा हो। अब विकास बाह्य हो त, विकास तुलनात्मक रूपमा आन्तरिक हुन्छ यदि हामीले तुलना गरेर हेर्ने हो भने। र वृद्धि के हो त? आन्तरिक हो भने वृद्धि चाहिँ बाह्य हो। यसरी हामी जोड्न सक्छौँ। यो त प्रश्नको उत्तर लगभग साथीहरूले मिलाउनु भएको छ। यसको थोरै हामी फिडब्याक जोड्ने हो भने उचाइ र तौल बढ्नु भनेको वृद्धि हो, किनभने मापनीय हुन्छ नि त वृद्धि त। वृद्धि के हुन्छ त? मापनीय हुन्छ। जस्तो हातले प्रयोग गरेर लेख्ने भनेको कुरा चाहिँ के हो त भन्दा विकास हो क्या। हात हुनु भनेको कुरा चाहिँ फेरि परिपक्वता र सिकाइ, जस्तो कि हात हुनु भनेको चाहिँ वृद्धि भएर आएको र लेख्ने कुरा भनेको चाहिँ विकास हो। त्यही भएर परिपक्वता र सिकाइको प्रतिफल विकास भनेको कारण त्यही हो। वृद्धि निश्चित उमेर अथवा परिपक्वता भइसकेपछि रोकिन्छ, विकास चाहिँ निरन्तर चल्छ, विकास निरन्तर चल्छ। ओके, अहिले म फेरि त्यो निरन्तर चल्ने कुरा र क्रमिक भन्ने कुरा म फेरि क्लियर गरिहाल्छु। ओके, के छ प्रभु, विषयवस्तु बुझ्दै हुनुहुन्छ? खै त फेरि के हो के हो सर, पढ्न त पढियो भन्नु होला। कतिको चाहिँ भनौँ न बुझाइको लेभल कतिको विस्तृत बनेको छ भन्नुहोस् त। हामी अब डेली के गर्छौँ त, एक एकवटा युनिटको यसै गरी हेर्छौँ, कम्ती 25-30वटा प्रश्न यसको फिडब्याक जोड्छौँ। यसो गर्दाखेरि अलिक धेरै कन्टेन्टहरू चाहिँ हेर्न सक्छौँ कि भन्ने लाग्छ। यसको स्क्रिनसटहरू केही गर्नु पर्दैन, म पिडिएफ पठाइदिइहाल्छु क्लास कम्प्लिट हुने बित्तिकै, किनभने हामीले एकपटक कोर्स लगभग कम्प्लिट गरिसकेका छौँ। एकदम हामीले एकपल्ट कोर्स कम्प्लिट गरिसकेका छौँ। अब यो यही नै छ। यसपछि हामी फेरि के गर्छौँ त? आधारभूत तहमा फेरि डिटेल कन्टेन्ट हेर्छौँ, त्यसमा समस्याको कुरा भएन। त्यसो भए विकास एकै गतिमा नभए अगाडि बढ्दै पुरानो सिकाइलाई सुदृढ गर्छ अरे क्या। निरन्तर त हुन्छ तर एकै गतिमा अगाडि बढ्दैन क्या, बढ्दै जान्छ, फेरि के हुन्छ त? पुरानो सिकाइ फेरि फर्किन्छ, फेरि यसलाई पनि यसले सपोर्ट गर्छ। निरन्तर त चल्छ, चल्दै गरे हुन्छ, तर फेरि पुरानै सिकाइमा फर्किएर आउँछ। यस्तो हुँदाखेरि यो कस्तो बन्छ त? स्पाइरल बन्छ, हैन? कम्तीमा पनि हामीले यसरी गेस गर्न सक्छौँ। अब यो स्पाइरल भन्ने कुरामा चाहिँ विकास सधैँ सिधा रेखामा जाँदैन, कुरा बुझ्नुहोस् है। विकास भनेको निरन्तर त हुन्छ तर यसै गरी निरन्तर हुँदैन, यसरी निरन्तर हुन्छ। मतलब फेरि उसले के गर्छ त? एउटा उयो गर्छ, यहाँको सिकाइलाई फेरि सपोर्ट गर्छ, भनेको अगाडि बढ्छ, फेरि पछि हटेर फेरि अघिल्लो सिकाइलाई बलियो बनाउँछ। मतलब हाम्रो सिकाइलाई बलियो बनाउँदै जाने कुरा हो। यसरी चाहिँ विकास सिधै हुँदैन, ठिक छ? भनेपछि हामीले के गर्छौँ त? विकास चाहिँ निरन्तर रूपमा अगाडि बढ्दैन। विकास भनेको सोझै बढ्ने होइन, विकास ग्यापिङ हुन्छ। यसरी चाहिँ हामीले जोड्न सक्छौँ र यो कुरालाई हामीले यो प्रश्नबाट हामी एकदमै क्लियर हुन सक्छौँ, ठिक छ? यो प्रश्नबाट हामी एकदमै क्लियर हुन सक्छौँ। सामान्य र विशिष्टको कुरा हामी यहाँबाट क्लियर हुन सक्छौँ है साथीहरू। निरन्तर चल्ने कुरा र सामान्य र विशिष्ट कुरा लिङ्क गरेर म यसको कुरा जोड्छु। तपाईँले यति चाहिँ कुरा विचार गर्नु पर्यो कि यसको उत्तर कुन हुन्छ। सामान्यबाट विशिष्ट हुन्छ, यसमा त कुनै दुई मतै छैन। ल अब कुरा बुझ्ने है, कुरा बुझ्ने। विकास सामान्यबाट विशिष्ट हुन्छ, त्यसमा समस्या भएन। यहाँ भनेको एकदम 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 सही भन्नु छ। अब चाहिँ प्याटर्न आयो साथीहरूको। यो भनेको सुरुमा जुन सिप सिक्छ नि सामान्य सिप हुन्छ, पछि त्यही सिप विशिष्ट बन्छ। जस्तो यहाँ हेर्ने भए सामान्यकरणको प्याटर्न हो कि बच्चाले सुरुमा उड्ने जति सबै वस्तु चरा हो भन्छ, पछि काग र भँगेरा छुट्याउँछ। सामान्यकरणपछि विविधीकरण जस्तो, जस्तो औँला समाउने पछि मुठी पार्ने भन्ने हुँदैन, बरु सुरुमा चाहिँ मुठी पार्छ, त्यसपछि औँला मुठी पारेपछि अब मात्र के गर्न सक्यो त? औँला समाउन सक्यो नि त। हो, यो चाहिँ उल्टो हुनसक्छ। पहिला दौडिने पछि घस्रिने भन्ने हुँदैन, पहिला घस्रिन सिकेर बच्चा हिँड्न सिक्छ। मैले हिजो अस्ति पनि तपाईँलाई क्लासमा भनेको थिएँ, बच्चाले साना साना क क ब ब म म गर्दै गर्दै बाबा मामा काका भन्दा भन्दै ठुलो शब्दहरू बोल्छ। सामान्यबाट विशिष्टमा अगाडि बढ्छ भनेको छौँ। त्यसो भए बच्चाले सुरुमा शरीरका सामान्य कुराहरूको प्रयोग गर्छ क्या, त्यो भएर त्यहाँ सामान्यकरण भनेको छौँ। मतलब उसले उड्ने जति सबै चरा हुन्छ, हिँड्ने जति सबै बाख्रा हुन्छ भन्ने एउटा प्याटर्न बनाएको हुन्छ क्या। भ्याइन्छ क्या सरिताजी? जम्मा 31वटा प्रश्न छ, चिन्ता नगर्नु न, ठ्याक्कै 32मा सक्छु म। यसरी चाहिँ हामी जोड्न सक्छौँ र बिस्तारै बिस्तारै विशिष्टतिर केन्द्रित छ, मतलब विशिष्ट अङ्गको धारणामा प्रयोग हुन्छ भन्ने कुरा छ। ठिक छ, हामी बुझिहाल्छौँ, यसमा समस्याको कुरा भएन। अतृप्त इच्छाहरूको भण्डार भनेछ। गेस गर्ने साथीहरू, अब चाहिँ गेस गर्ने यो कोसँग जोडिन्छ भन्न खोज्छ। ठिक छ, अतृप्त इच्छाहरूको भण्डार भनेछ। यो भनेको जति भयो भने त्यो पुरा नहुने भन्छ। यो फ्रायडको मनोविश्लेषण सिद्धान्तसँग बढी केन्द्रित छ, त्यो पनि अचेतन मनसँग, किनभने हामीसँग यति धेरै इच्छा छ, यति धेरै छ, यति धेरै छ कि होइन, सगरमाथाको उचाइभन्दा पनि माथि पुगेको इच्छा छ कि हाम्रो। मतलब हाम्रो इच्छाको पहाडको त्यो यदि हामीले मापन गर्ने हो भने सगरमाथाभन्दा पनि उचाइमा पुगेको छ, त्यति धेरै इच्छाहरू त्यो सबै भनेको कहाँ छ त भन्दाखेरि हाम्रो चाहिँ मस्तिष्कमा छ। र त्यो बढी कहाँ हुन्छ त? किशोर अवस्थामा हुन्छ। बढी कहाँ हुन्छ? किशोर अवस्थामा हुन्छ। त्यसो भए हामीले जोड्न सक्छौँ, इड, इगो, सुपर इगो भनेको छ। इड भनेको चाहिँ तत्कालै त्यो प्राप्त गरौँ भन्ने कुरा हो। सुपर इगो भनेको एकदम सामाजिक नैतिकता हुन्छ, पछि बिस्तारै गरौँ भन्छ। र इगोले चाहिँ के भन्छ? ब्यालेन्समा गरौँ भन्छ। र यो अवस्था भनेको चाहिँ के हो त? इड हो। मतलब तत्काल आनन्द प्राप्त गरौँ, तत्काल त्यो कुरा प्राप्त गरौँ, होइन? लाग्छ नि त, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, राम्रो खालको चाहिँ टक्क गाडी हिँडेर देख्नुभयो, तपाईँको मनमा इच्छा आयो क्या यो गाडीमा चढ्न पाएँ अथवा यो गाडी किन्न पाएँ। बाटोमा हिँड्दै हुनुहुन्छ, राम्रो एउटा चाहिँ बङ्गला देख्नुभयो, वाउ कस्तो राम्रो बङ्गला, मेरो पनि यस्तै भइदियो। तपाईँ यति छिटो तपाईँले त कल्पना गर्नुहुन्छ, यति छिटो तपाईँको प्लेजरको त तपाईँको माइन्डमा आउँछ, त्यो भनेको अचेतन मनमा गएर बस्ने हो। र यो भनेको बढी अवास्तविक उमेर, कल्पनाको उमेर, किशोर अवस्था भनेको छौँ, त्यसलाई बढी यसले जोड्छ। ठिक छ, कतिको बुझ्नु भएको छ कन्टेन्ट? एन्ड्रोइड गेसलका अनुसार। ठिक छ मन्डाम सर, thank you. हामी यहाँ के जोड्न सक्छौँ भन्दाखेरि एन्ड्रोइड गेसलले जोडेर हामीले के भन्छौँ त भन्दाखेरि जस्तो मानव विकास भन्ने कुरा भविष्यवाणी गर्न सकिन्छ, अझ भनौँ मानव विकास अनुमान गर्न सकिन्छ भन्ने सन्दर्भमा दुईवटा नियम हामीसँग छन्। एउटा सेफलोकौडल ल, अर्को प्रोक्सिमोडिस्टल भनेको छौँ। यसको मैले हिजो फोटोमा स्क्रिनसट गराएको थिएँ, साथीहरूलाई कतिको याद छ? अब यसको मैले व्याख्या गर्दिनँ है, कतिको मिलाउनुहुन्छ? यति सजिलो प्रश्नको त धेरै नजोड्ने, मैले हिजै भनिसकेको छु। प्रोक्सिमोडिस्टल भन्ने चाहिँ शरीरको केन्द्र भागबाट टाढातिर फैलिन्छ भनेको छौँ। एक दुईजना साथीहरू अझै पनि पुण्डरिक सरलाई म के भनौँ, केन्द्रबाट टाढा जाने भनेको छ नि त। अरे प्रभु, बी भएन, मेरुदण्ड मतलब हाम्रो केन्द्र, अब त्यहाँबाट काँधतिर, हाततिर, औँलातिर अब सर्दै जान्छ कि। ल अब भन्नुहोस् मलाई, यो विकल्पहरू मध्येमा सेफलोकौडल ल अथवा शीर्षपात कुन हो भन्नुहोस् त? शीर्षपात कुन हो यहाँ खोज्नुहोस् ल, खोज्नुहोस्। प्रश्नमाथि प्रश्न गरिदिएँ मैले, ल खोज्नुहोस् त। गुड, हो अब चाहिँ आयो नि त कुरा, अप्सन ए, अप्सन ए, अब चाहिँ अप्सन ए हुन्छ, किनभने टाउको मतलब शीर्षपात माथिबाट तलतिरकोमा जान्छ भने यो प्याटर्नबाट तपाईँले कन्सेप्ट क्लियर गर्ने। विकासको केन्द्रबाट बाहिरी घेरातिर जान्छ, मतलब हामीले के भन्छौँ केन्द्र भागबाट, अनि हिजो एउटा बच्चाको फोटो राखेर पनि हामीले हेरेका थियौँ। अब विकल्प ए चाहिँ शीर्षपात नियमसँग बढी केन्द्रित छ, किनभने मैले व्याख्या गरिनँ है, हिजो हामीले यसको बारेमा हेरिसकेका छौँ। प्रश्न नम्बर 28, मानव विकाससँग जोडेर है, विकास भनेपछि मानव विकास बुझिहाल्नुहुन्छ। मानव विकासको विशेषता कुन होइन? पूर्वानुमान गर्न सकिने प्रक्रिया, परिपक्वता र सिकाइ, आकस्मिक प्रक्रिया, व्यक्तिगत भिन्नता हुने भनेको छ। बी केयरफुल है, होइन भनेको छ। कहिलेकाहीँ के लाग्छ, फ्याट्ट हेरेर ओहो लु अप्सन ए भनिदिउँ भन्ने लाग्छ क्या, किनभने विकास पूर्वानुमान गर्न सकिन्छ, प्रश्नले भनेको हो भन्ने लाग्छ। त्यस्तो होइन, त्यस्तो होइन। प्रश्नले कुन होइन भनेको छ, हामीले होइन भन्छ नि, होइन कि प्याटर्नबाट जोडिएर अगाडि बढ्नुपर्छ। त्यसो भए अप्सन सी यहाँनिर चाहिँ होइन, मतलब आकस्मिक हुँदैन, किनभने विकाससँग धेरै पक्षहरू जोडिएर आउँछ र विकासमा सहसम्बन्ध हुन्छ भन्छौँ। ती सबै कुराले लिङ्केज गरेर हामी हेर्न सक्छौँ, एउटा आकस्मिक प्रक्रियासँग जोड्न सक्छौँ, होइन? त्यो आकस्मिक रूपमा हुने भन्ने कुरा चाहिँ हुँदैन, किनभने वृद्धि, परिपक्वता, सिकाइ, अभ्यास, अनुभव सबै कुराले प्रभाव पारेर के हुन्छ, विकास हुन्छ। त्यसैले विकास भनेको फ्याट्टै 81 भन्ने कुरा हुँदैन। तपाईँलाई यति झुक्क्याएको छ यो प्रश्नले, कति सर यति झुक्क्याएको छ कि कुरै छोडिदिनुहोस्। तपाईँलाई कन्सेप्ट यति क्लियर बनाउँदै लगेको छु नि मैले, जति बोल्दा पनि नबुझिने कुरा क्वेसन एन्सर, क्वेसन एन्सर फिडब्याकबाट अलिकति बढी क्लियर हुन्छ। साना बालबालिकाहरूले पहिला त्यो वस्तु छुन खोज्छन्, त्यसपछि त्यसको नाम उच्चारण गर्न सक्छन्। तपाईँहरूको कन्सेप्ट कतिको क्लियर छ भन्ने कुरा मात्रै। भएन प्रभु, भएन, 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 हुँदै भएन। तपाईँले अझै पनि विचार बुझ्न सक्नु भएको छैन। यसको उत्तर अप्सन बी हो। अनि सर अघि तपाईँले त साना साना कुराबाट माथि भने होइन र भन्नुभयो। अब यहाँ ध्यान दिने, विकाससँग जोडेर पहिले त्यो वस्तु छुने कुरा, नाम उच्चारण गर्ने भनेको निश्चित क्रम हो कि यहाँ बुझ्ने। जस्तो विकास एउटा निश्चित र व्यवस्थित प्याटर्नसँग अगाडि बढेको हुन्छ। यही कुरालाई जोड्ने नि यहाँनिर हेर्नुहोस्, सामान्यबाट विशिष्टको अवधारणा बुझ्ने है। तपाईँ अझै पनि सामान्य र विशिष्टमा झुक्किँदै हुनुहुन्छ भने निश्चित क्रम भन्ने कुरामा त व्यवस्थितसँग अगाडि बढ्छ होइन, तर सामान्यबाट विशिष्टमा त अझै झुक्किँदै हुनुहुन्छ नि। यहाँनिर हेर्नुहोस् त, बालबालिकाको सिकाइ त जहिले पनि समग्रताबाट सुरु हुन्छ भनेको छ, ठिक छ। अघि हामीले के भन्छ, समग्रताबाट अगाडि बढ्छ भनेको मतलब त्यो होलबाट सुरु हुन्छ अनि पार्टमा जान्छ भनेको छौँ। अब शिक्षकले कुनै पनि कुरा सिकाउँदाखेरि पहिला सजिलो कुरा सिकाउने, त्यसपछि अप्ठ्यारो कुरा सिकाउनेसँग जोडेर हेर्ने हो भनेदेखि चाहिँ त्यो के हो त? सामान्यबाट विशिष्ट। नत्र भने यो फेरि सुने कुरा र उच्चारण गर्ने कुरा। अनि सर अघि त तपाईँले चराको चिन्ने, त्यसपछि मतलब उडेका जति सबै वस्तु चरा, त्यसपछि छुट्याउने, त्यो चाहिँ के हो त? सामान्यबाट विशिष्टको अवधारणा हो। यहाँ चाहिँ भनेको के हो त? निश्चित क्रम प्याटर्नसँग जोड्ने, ठिक छ। यति भद्रगोल यति नबुझ्ने गरी परीक्षामा सोध्दैन। अब यहाँ हेर्नुहोस् है, सामान्य र विशिष्टको म अझै बुझाउँछु। नवजात बच्चालाई असहज हुँदाखेरि, भोक लाग्दाखेरि ऊ रुन्छ। त्यो रुनु भनेको विशिष्ट होइन, सामान्य हो। किन रुनु भन्ने कुरा सामान्यसँग हुन्छ। र विशिष्ट भन्ने बित्तिकै चाहिँ बच्चा ठुलो हुँदै जान्छ, उसका संवेगहरू छुट्टिँदै जान्छन्। अब पछि ऊ के गर्छ? रुँदैन क्या। पछि मुख बिगार्ने होला अथवा लुक्ने होला, डराउने होला, आँसु झार्ने मात्र होला, ठुलो स्वरले रुँदैन क्या। यो भनेको सुरुमा चाहिँ उसले के गर्छ, एज अ होल पार्टमा हेऱ्यो, असहज हुन्छ, जेसुकै हुँदा होस् रुन्थ्यो मात्रै। र पछि के गर्छ त? पछि चाहिँ उसले अब छुट्याएर हेर्छ। ओके, साथीहरू पढ्दैछ त झन् बिर्सिँदै बिर्सिँदै जान थाल्नु जस्तो लाग्छ मलाई। के गर्ने, यति यति गहिराइबाट जाँदैन होला प्रश्नलाई, छोडिदिनुहोस्। के गर्ने, जम्मा 31वटा प्रश्न हुन्, हामीसँग 30 नम्बर पुग्यौँ। किशोर अवस्था बाल्य अवस्था र वयस्क अवस्था बिचको पुल हो भनेको छ। भोलि कुन विकल्प सही छ भनेर पनि सोध्न सक्छ। ओ झटारो, ल ठिक छ, ल झटारो हानिदिनुहोस्, ल जेसुकै होस् होइन, सबै मान्छेको नाम पनि नयाँ नयाँ छ भन्नुभएको छ। किशोर भोलि सोध्न सक्छ, बाल्य अवस्था र वयस्क अवस्था बिचको पुल भनेर कुन उमेरलाई चिनिन्छ भन्छ क्या। अहिले चाहिँ मैले यहाँ क्वेसन एन्सरको रूपमा हालिदिएको छु। भोलि परीक्षामा चाहिँ किशोर अवस्थाको विशेषता तलको मध्ये कुन भनिदियो भने, बाल्य अवस्था र वयस्क अवस्था बिचको पुल भनिदियो भने ए अप्सन ए। ल कसले गेस हान्नु भएको छ ल भन्नुहोस् त मलाई। गेस हानेर मिल्ने साथीहरू को को हुनुहुन्छ यहाँ? एक दुईजना साथीहरू सर गेस भन्दै जस्तो रेणुकाजीले, पुण्डरीक सरले, सङ्गीताजीले भन्दै हुनुहुन्थ्यो, सर गेस गरेँ तर एमा लाएँ भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ त गेस पनि मिल्दो रहेछ। ल अब गेस नगर्ने है, जे सिल्ड, नभए जे सिल्ड भन्ने पनि भइहाल्यो होइन, जे सिल्ड पुल तर्ने होइन, जे सिल्ड। ओके, जे सिल्ड भन्नुहोस् न, सजिलो हुन्छ। जे सिल्ड भनेको चाहिँ दुईवटा कुरालाई जोडे। उनले भनेको यो चाहिँ एकदम कल्पना गर्ने उमेरसँग बढी जोडे क्या होइन। अब यहाँ जोड्ने जे सिल्डले विशेष गरी चाहिँ सङ्क्रमणकालीन समय भन्छौँ नि, ट्रान्ज्याक्सनल पिरियड, त्यो महत्त्वपूर्ण छ। के छ त? ट्रान्ज्याक्सनल पिरियड भन्छौँ। यो भनेको मतलब सङ्क्रमणकालीन समस्याको उमेर भनेको कारण पनि यहीबाट हो क्या। त्यसैले उनले यो भनेको मतलब जुन एउटा अवस्था चरण फेरि खप्टिएको उमेर चाहिँ फेरि यौवन अवस्था है। यहाँ फेरि दुईवटा आउने बित्तिकै यो भनेको चाहिँ ट्रान्ज्याक्सन सङ्क्रमण के कता जाने कि दोधारे जस्तो यो पनि केन्द्रित छ, यो पनि केन्द्रित छ। अब भविष्यको पनि चिन्ता छ, त्यसलाई अगाडि लैजाने कुरालाई पनि जोडिएर आउँछ। अब हामीले अब यो चाहिँ डेभिडकोमा है, ठिक छ। अब हामीले चाहिँ डेभिड एल्किन भन्न सक्छौँ। डेभिड एल्किन भनेको मतलब चाहिँ यहाँ धारणा एल्काइन, यो एल्काइनले चाहिँ के भनेको हो त भन्दाखेरि एल्काइनले चाहिँ एल्काइन छ नि, एल्काइनले चाहिँ के भने भन्दाखेरि सबैले मलाई नै हेरेका छन् भन्ने भ्रम हुन्छ अरे होइन। जस्तो काल्पनिक रूपमा उनीहरूको के हुन्छ, बाटोमा हिँड्दैछन् भने सबैले मैलाई हेरेका हुन्छन् कि भन्ने खालको फिलिङ्स हुन्छ अरे क्या। अब किशोर अवस्था भनेको वयस्क जीवनको तयारी भन्यो भने चाहिँ अथवा दुवैको पुल भन्छ भने जेलसुट, सबैले मलाई हेरेका हुन्छन् भन्ने खालको धारणा आयो भनेदेखि एल्किन, ठिक छ। नाम फेरि के हो के हो सर भन्नु होला। यति चाहिँ बुझ्नुहोस्, यो उत्तर र यो अन्तिमको लागि चाहिँ अलिकति ध्यान दिनुहोस्। भोलि हर्लककोबाट चाहिँ सर्लक्क सोधिन सक्छ। ओके, म मेरो टाइम अनुसारमा क्लास सक्छु। ल, आजको अन्तिम प्रश्न, मैले ठ्याक्कै 32मा सक्छु भनेको छु है क्लास, किनभने यसपछि तपाईँहरूको आइसिटीको क्लास छ भन्ने मैले बुझेको छु। कोहलबर्ग, आजको अन्तिम प्रश्न। तहमा हुन्छ भनेको छ, अप्सन बी परम्परागत तह, अप्सन बी परम्परागत तहमा हुन्छ। ठिक छ, ध्यान दिने है साथीहरू, महत्त्वपूर्ण छ, भोलि जोडेर सोधिन सक्छ। परम्परागत भन्ने बित्तिकै समाजको नियमहरू मान्ने, अरूको नजरमा चाहिँ आफूलाई के गर्ने त सबल देखाउने कुरा जोडिएर आउँछ, अरूको नजरमा आफूलाई सक्षम देखाउने कुरा जोडिएर आउँछ। तपाईँले यहाँनिर जोड्न सक्नुहुन्छ, मोरल डेभलपमेन्ट थ्योरीका प्रतिपादक लरेन्स कोहलबर्ग, हामी कोहलबर्ग भनेर चिन्छौँ, र उनले नैतिक मूल्य र मान्यता जटिल रूपमा चाहिँ किशोर अवस्थामा सिकेका हुन्छन् र यसमा भनेको नियम मान्ने होइन, सामाजिक जिम्मेवारी पुरा गर्ने भन्ने कुरासँग केन्द्रित छ। त्यसो भए मुख्य तह 3वटा, फेरि त्यसका तहसँग जान्छ भने 6वटा हुन्छ। अब मैले यहाँ धेरै व्याख्या गर्ने टाइम पाउँछु जस्तो लाग्दैन, यो हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। हामीसँग स्टेज भन्छ भने 3टा, स्टेप भन्छ भने 6वटा। र अब यसलाई हामीले म पिडिएफ पठाइदिन्छु साथीहरूको उता क्लासको, फेरि ढुकढुक ढुकढुक भयो होला होइन कतिखेर क्लासमा गएर आइसिटी पढौँ भनेर। ओके, यसको पिडिएफ म एकछिनमा पठाइदिन्छु, तपाईँहरू पाइहाल्नुहुन्छ। क्लास यसै गरी हामी सबै युनिटको गऱ्यौँ भने हुन्छ होला होइन कि के छ भन्नुहोस् त साथीहरूको फिडब्याक। सर हामी त कन्फ्युज भयौँ के भयौँ नभन्नु होला है, तपाईँको कन्सेप्ट मैले क्लियर गर्दैछु, भोलि इक्जाममा तपाईँलाई अलिअलि काहीँ न काहीँ तुलना गर्न सहज हुन्छ है। अब आधारभूत तहको साथीहरू जति हुनुहुन्छ तपाईँहरूको लागि अझ बेस्ट छ, किनभने पछि फेरि कन्टिन्यू क्लास पनि हुन्छ, अहिले एमसिक्यूमा पनि जोडिनु भएको छ, सबैको हुन्छ। यसै गऱ्यो भने पाठ्यक्रमको पनि हुन्छ, मूल्याङ्कनको पनि हुन्छ, सबैको हुन्छ र हामीलाई नयाँ कुराहरू केही त्यस्ता रचना हामीलाई खोज्न सजिलो हुन्छ। पढाउनु त हे प्रभु, पढाउने त पढाउने हो, अनि ढिलो जोडिएर सबै कुरा हुन्छ त। आधारभूत तहका साथीहरूको पुरै क्लास हुन्छ। डिटेल क्लास हेर्नु पऱ्यो भने रेकर्डेड क्लास तपाईँहरूको एपमा सबै छ त, के को टेन्सन भयो होइन? तपाईँलाई डिटेल क्लास हेर्नु पऱ्यो भने त त्यही कुरा सबै भिडियोमा छ, मजाले हेर्नुहोस् न, ठिक छ? ओके, हस्, सबै साथीहरूलाई एकदमै धन्यवाद, शुभ दिन, नमस्कार।